च्याप्टर 47 अथवा सासिपछिलग्वा भनेको के हो त? 47 च्याप्टरमा चाहिँ 연안 어업과 양식 भनेको छ। 연안 어업 भनेको के हो त? सामुद्रिक किनारामा, सामुद्रिक किनाराको मत्स्यपालन, किनाराको मत्स्यपालन व्यवसाय तथा जलीय कृषि भन्न पर्यो यसलाई है। 연안 어업 भनेको चाहिँ सामुद्रिक किनारामा गरिने मत्स्यपालन व्यवसाय र 양식 भनेको चाहिँ के हो त? जलीय कृषि है, पानीमा माछा पालन व्यवसाय गर्ने खालको त्यस्तो व्यवसाय है। यो चाहिँ यसको शीर्षक भयो। अब यो मत्स्यपालनसित सम्बन्धित रहेका, मत्स्यपालन व्यवसायसित सम्बन्धित रहेका विषयवस्तुहरू चाहिँ हामीले यो पाठमा पढ्ने रहेछौँ भन्ने कुरा शीर्षकबाट बुझियो। यहाँनिर हेर्नु त, माछा पालनलाई यो डुङ्गा लिएर भित्र समुद्रतिर गएको कुरा पनि देखाएको छ र यहाँ जाल हानिरहेको छ हैन, यस्तो देखाइदिएको छ। र यहाँ सानो वार्तालाप जस्तो के देखाइदियो त हेर्नु त, ओनु खुमुरुल सुसन आगिरो हेचियो भनेको छ। आज त्यो जालीलाई चाहिँ सुसन आधा भनेको के हो त? ठिक पार्नु, तयार पार्नु अथवा राम्रो कन्डिसनमा राख्नु है। आज चाहिँ जालीलाई चाहिँ ठिक तरिकाले राख्ने गरी मिलाउनु भयो, त्यस्तै ठिक पार्नु भयो, पार्ने गरी मिलाउनु भएको छ है भन्यो होइन। अनि माजायो हो, ठिक हो, खुमुरी चिजझस है। अब यो सुसन आधा भनेको चाहिँ के हो त भन्दा च्यातिएको भत्किएको कुरालाई चाहिँ के हो त? मिलाउने कुरा हो होइन, टाल्ने कुरा जस्तो भनौँ न होइन, मर्मत गर्ने जस्तो के। चिजझस पाल्ली खोछया देहो। हजुर, उसले अलिक सिनियर मान्छे होला, यसले के भनेको थियो त? आज त्यो जालीलाई चाहिँ मिलाउने, ठिक बनाउने निदो गर्नुभयो अथवा त्यस्तो पक्कापक्की गर्नुभयो अघि भनेको थियो। माजायो ठिक हो, खुमुरी चिजझस, हजुर त्यो जाली चाहिँ चेतिएर पाल्ली खोछ या देहो भनेको छिट्टै त्यसलाई मर्मत गर्नु पर्छ भनेको छ है यसले अर्कोले। भनेपछि के हो त? जाली बिग्रिएको छ, त्यसलाई बनाउने कन्डिसनको त्यहाँ सानो वार्तालाप भयो होइन। भनेपछि यो सन्दर्भसित हामी यसको सेरोफेरोमा रहन्छौँ भन्ने कुरा यसले सङ्केत गर्यो। त्यस्तै मुम्बप ग्रामरमा चाहिँ के छ त भने बिएसटी प्लस नुन्दोगाने भनेको त ने अवधिभरमा भनौँ न होइन, ने अवधिभरिमा भन्ने अर्थ दिएको हुन्छ यसले। त्यस्तै बिएसटी प्लस गिरो आधाले ने निदो गर्नु भन्ने भयो, ने पक्का पक्की गर्नु भन्ने भयो है। यस्तो खालको दुईवटा ग्रामर हामीले यो पाठमा सिक्छौँ। त्यस्तै ऐमा चाहिँ शब्दमा चाहिँ के सिक्छौँ त भन्दा अप थोगुवा अप वाल्दोङ ख्वाल्यन ऐ भनेको छ। अप दोगु भनेको के हो त? मत्स्यपालन व्यवसायसित सम्बन्धित रहेका थोगु भनेको त्यस्ता सामग्रीहरू होइन। र अनि अप वाल्दोङ भनेको के हो त? मत्स्यपालन व्यवसायसित सम्बन्धित रहेका क्रियाकलापहरू होइन, त्यस्ता क्रियाकलाप मत्स्यपालन व्यवसायसित सम्बन्धित क्रियाकलापसित सम्बन्धित रहेका शब्दहरू सिक्छौँ। त्यस्तै याङसिगप ख्वाल्यन ऐ भनेको छ। याङसिगप भनेको चाहिँ के हो त? जलीय कृषि व्यवसाय होइन, जलीय कृषि व्यवसायसित सम्बन्धित रहेका शब्दहरू पनि हामीले यहाँ सिक्छौँ यो पाठमा है। अनि मुनावा छङ्बोमा चाहिँ यसमा के दिएको छ त भन्दा हाङ्गुगे याङसिगप भनेको के हो त? कोरियाको जलीय कृषि व्यवसाय भन्ने हो। कोरियामा जलीय कृषि व्यवसाय कस्तो छ त त्यसको बारेमा चाहिँ हामीले यहाँ पाठमा चाहिँ यहाँनिर छङ्बो मुनाको पाठमा चाहिँ हामीले डिटेलमा सिक्छौँ है। त्यस्तै हाक्सु मप्यो सिक्नुपर्ने मुख्य कुरा यसमा के छ त भने अप दोगुवा अप वाल्दोङे दे माराल सुइत्ता। अप दोगु भनेको मत्स्यपालनसित सम्बन्धित खालका त्यस्ता सामग्रीहरू र अप वाल्दोङ भनेको त्यहीसित मत्स्यपालन व्यवसायको क्रियाकलापको बारेमा कुरा गर्न सकिन्छ हैन, त्यस्तो कुरा सिक्ने हो। 양식업에서 사용하는 장비에 대해 묻고 대답할 수 있다. जलीय कृषि व्यवसायमा प्रयोग हुने छाङबी भनेको के हो त? त्यस्ता उपकरणहरू हैन, त्यस्ता उपकरणहरूको बारेमा सोधेर अनि उत्तर दिन सकिन्छ। यस्तो कुरा हामीले यहाँ सिक्ने हो। ऐ इलमा जाउँ अब हामी। ऐ इलमा चाहिँ के छ त भने अप दोगु वा अप वाल्दोङ ख्वाल्लेन ऐ भनेको मत्स्य पालन व्यवसायको सामग्री र मत्स्य पालन व्यवसायको क्रियाकलाप सम्बन्धित शब्दहरू चाहिँ हामीले विशेष गरी यहाँ सिक्छौँ। त्यस्तै अप दोगु भनेको छ यहाँ। अप दोगु भनेपछि के हो त? ती सामग्रीहरू कस्ता हुन्छन् त हैन? मत्स्य पालन व्यवसाय गर्दाखेरि त्यहाँ चाहिने सामग्रीहरू कस्तो कस्तो हुन्छ भनेको छ। यहाँ हामीलाई के दिएको छ? खुमुल भनेको जाली हैन, माछा मार्नलाई प्रयोग गर्ने जाली हैन। त्यस्तै थोङबाल भनेको चाहिँ के हो त? ढडिया, माछा मार्न प्रयोग हुने खालको त्यो ढडिया पनि यहाँ सामग्रीभित्र पर्यो। याङमाङ्गी भनेको चाहिँ के हो त? अब जाली चाहिँ एकदम ठुलो ठुलो स्केलको हुन्छ, त्यो जालीहरूलाई चाहिँ तान्नु पर्यो है। तान्दाखेरि चाहिँ प्रयोग हुने, तान्नको लागि त्यो ठुलो ठुलो जालीहरूलाई तान्न चाहिँ हामीले यत्तिकै मान्छेले तान्न गाह्रो हुन्छ, उस्तै पऱ्यो उतै खोलातिरै के भन्छ समुद्रतिरै हामीलाई तानिदिन्छ त्यसले। त्यही भएर त्यस्तोलाई चाहिँ यो प्रयोग गर्नुपर्छ। यो याङमाङ्गी त्यो तान्ने जाली तान्ने औजार भयो हैन। अनि त्यस्तै फाचुल भनेको के हो त? डोरी हैन। यस्तो बाँध्नको लागि विभिन्न ती औजारहरू अथवा डुङ्गालाई नै अड्काउनलाई बाँध्ने यस्तो डोरीहरू हुन्छ हैन, त्यस्तो डोरी। अनि त्यस्तै छागौङमाक भनेको चाहिँ के हो त भन्दा सूर्यको प्रकाशलाई चाहिँ छेक्नको लागि प्रयोग हुने त्यस्तो कपडा जस्तो वस्तु भयो हैन। अनि जाली भनौँ न एक खालको हैन, कपडा जस्तो कटनको जाली जस्तो हैन। अनि यो थात भनेको चाहिँ के हो त? अब यो डुङ्गा अड्काउनुको लागि प्रयोग भएको छ। यहाँ आएर साङ्लो अल्झाएको छ हैन, अनि यहाँनिर त्यो तल गएको हुन्छ हैन, यो साङ्लो चाहिँ यहाँ तल गएको हुन्छ पुवालबाट छिरेर, अनि यसले यहाँ अड्कायो हैन, यसरी अड्काउनलाई प्रयोग हुन्छ। त्यस्तै फुफ्यो भनेको चाहिँ के हो त भन्दा कुनै पानीमा चाहिँ सीमा बाउन्ड्री छुट्याउनको लागि पानीमाथि उत्रिने खालको त्यसरी जाली अथवा जालीको बाउन्ड्री लगाइएको छ यहाँ सिमाना छुट्याउनलाई। त्यस्तो जालीलाई चाहिँ माथि उतारिराखोस् भनेर यो प्रयोग गर्ने खालको सामग्रीलाई चाहिँ के भनिन्छ? फुफ्यो। फानुल्दे भनेको चाहिँ के हो त? अब यो जाली बुन्ने सियो यस्तो टाइपको हुन्छ, त्यो सियोलाई चाहिँ के भन्छ? फानुल्दे भन्छ है। अनि तुल्छे भन्ने आयो यहाँ, हेर्नु त। तुल्छे भनेको के हो त? सानो सानो जालीबाट चाहिँ माछाहरूलाई उभ्याएर निकाल्न पर्ने अवस्था छ भने त्यस्तो बेलामा प्रयोग हुने चाहिँ औजार के हो त? तुल्छे है। अनि फागुनी भनेको छ, हेर्नु त। फागुनी भनेको के हो त? टोकरी, बास्केट है, यस्तो बास्केट चाहिँ हो। अनि नाक्सी फानुल भनेको चाहिँ के हो त? अब यो टोकरीहरू चाहिँ के गर्न, माछाहरू राख्नलाई अथवा केही गर्नलाई प्रयोग हुने भयो हैन, सी फुडहरू यस्तो निकालेर राख्नलाई। अनि नाक्सी फानुल भनेको चाहिँ के हो त भन्दा त्यो बल्छी खेल्दाखेरि जो हुन्छ नि हुक हैन, त्यस्तोमा प्रयोग हुने खालको हुकलाई चाहिँ के भन्छ त? नाक्सी फानुल है। अनि खोवा फुन्सागी भनेको के हो त? खोवा फुन्सागी भनेको एकदम हाई प्रेसरमा, जस्तै हामीले गाडीहरू धोएको ठाउँमा हेर्नुहुन्छ नि तपाईँहरूले हैन, हाई प्रेसरमा आएको हुन्छ नि त पानी हैन, हो त्यस्तै तरिकाले हाई प्रेसरमा आउने टाइपको पानीको एकदम फोर्समा दिने खालको एउटा मेसिन हुन्छ, त्यो मेसिनलाई के भन्छ त? खोवा फुन्साकी। यो सामान्यतया सफा गर्नको लागि पानीले सफा गर्ने ठाउँ हुन्छ नि, त्यस्तोमा थोरै पानीले पनि पुगोस् भन्ने हिसाबले हैन, अथवा जोडले गर्दाखेरि के हुन्छ त्यो पानीको फोर्सले चाहिँ त्यहाँ सफा गर्नलाई, त्यो ठाउँमा सफा गर्नलाई सजिलो हुन्छ, त्यस्तो कुरा हो। अनि अप वाल्दोङ भनेको के हो त? मत्स्य पालन व्यवसायमा हुने क्रियाकलापहरू कस्तो क्रियाकलापहरू हुन्छ त भने यी यसरी डुङ्गामा समुद्रमा गएको हुन्छ, अनि त्यसपछि त्यहाँ त्यो डुङ्गाबाटै उनीहरूले के गर्छ, जालीहरू फाल्छ। कुर ओल्लिँदा भनेको अनि त्यसरी त्यो तानेर जाली फालिसकेपछि त्यहाँ माछा अड्क्यो होला भनेपछि के हो भने त त्यसलाई कुरा ओल्लिँदा भनेको के हो त? त्यसलाई जालीलाई चाहिँ तानेर माथि निकालिन्छ, चढाइन्छ। अनि सेछक खादा भनेको चाहिँ के हो त? धुनु हो, धोई पखाली गर्नु हैन। सेछक खादा यी जालीहरूलाई धोइरहेको छ है। त्यस्तै खन्जो आधा फेरि धोइसकेपछि जालीलाई के गर्नु यसरी नेटलाई सुकाउनु पर्छ। सुकाउनुलाई खन्जो आधा सुक्खा बनाउनु अथवा माल्लिँदा भनेको नि के हो त? सुक्खा बनाउनु नै हो। अनि खुमुर सुसन आधा भनेको अनि फेरि जाली बिग्रिएको केही भएको छ भने, अवस्था छ भने त्यस्तोलाई चाहिँ के हो त? सुसन आधा भनेको मर्मत समार गर्नु त्यसलाई भनौँ न हैन। अनि त्यस्तै खाफान भनेको चाहिँ के हो त? पानी जहाजको त्यो बिचको फराकिलो भागलाई चाहिँ के भनिन्छ त? खाफान भन्छ है। अनि हुन्दुल्लिँदा भनेको के हो त? हल्लिनु, हलचल हुनु, हल्लिनु। हलचल भने यतै हलचल हुनु होइन कि यसरी हल्लाउनु जस्तो कुरो हो हैन। अनि चिजजिँदा भनेको के हो त? च्यात्तिनु, फाट्नु जस्तो भयो हैन। अनि मुलगोगी भनेको के हो त? माछा। तर कस्तो त? जिउँदो माछा, पानीभित्रको माछालाई मात्रै सामान्यतया मुलगोगी भनिन्छ। निकालिसकेपछि त्यो सेङ्सन हुन्छ है। यहाँ चाहिँ के छ त? खन्गे इन्नन कतकिरी यङ्गेरासयो भनेको सम्बन्धित भएका कुराहरूलाई एक आपसमा के गर्नुहोस् त? जोडा मिलाउनुहोस् भनेको छ। अब हेत्पिचल मागा जुनन खुन छन् भनेको छ। त्यो सूर्यको प्रकाशलाई रोकिदिने ठुलो खालको छन् भनेको के हो त? कटन अथवा जाली, यस्तो भनौँ न हैन। यो भनेको चाहिँ के हो त? छाग्वाङक हैन त, अघि हामीले त्यहाँ माथि पढाएको थियौँ। अनि त्यस्तै मुलसोगे न भनेको पानीभित्र चाहिँ राखेर मुलको गिरिल छाबुल्टे भनेको के भन्छ त्यो माछाहरूलाई, जिउँदो माछाहरूलाई चाहिँ छोप्ने बेलामा सायङ आनन्दोगु भनेको त्यस्तोमा प्रयोग हुने औजार हो भन्यो। त्यस्तो औजार के होला त? ढडिया होला जस्तो पनि लाग्छ यसो हेर्दाखेरि हैन। याङमाङ्गी त के हो त? जाली तान्नलाई प्रयोग हुने हो। फुफ्यो चाहिँ के हो त? पानीमाथि उत्रिने कुरा हो। भनेपछि कुन चाहिँ मिल्ने होला त यहाँ? थोङबालै होला है। अनि खुमुरे उइछिरिल आल्यजुनन फ्योजी भने नि त, हेर्नु त, जालीको अवस्थित रहेको ठाउँलाई हैन, जाली अवस्थित रहेको ठाउँलाई आल्यजुनुन भनेको थाहा दिने, फ्योजी भनेको सङ्केत है। त्यस्तो सङ्केत चाहिँ केले दिन्छ त? फुफ्योले दिन्छ हैन त। पानीमाथि उत्रेर त्यो जालीको बाउन्ड्री कहाँ छ भन्ने सीमा छुट्याइदिने हो त्यसले हैन। अनि खुमुर कुर होलिल्ते भनेको जालीलाई तानेर माथि चढाउने बेलामा सायङ आनन्द खिगे भने त्यस्तोमा प्रयोग हुने मेसिन हो भनेको त्यो चाहिँ के होला त? याङमाङ्गीले त्यस्तै काम गर्छ हैन। अब मुम्पप इलमा जाउँ। व्याकरण एकमा चाहिँ के छ त भने भिएसटी प्लस नन्दोङाने उन्नन्दोङाने भनेको के हो त? ने अवधिभरिमा भनेको छ है। ने अवधिभरिमा अथवा ने अवधिमा है, ने अवधिभरिमा भनेको कुनै अवधिलाई तोकेको हुन्छ। कुनै निश्चित तोकिएको अवधिभरिमा सृजना हुन जाने विशेष परिस्थितिलाई व्याख्या गर्दा प्रयोग हुन्छ भन्यो है। अब हेर्नु त यहाँनिर यसले के भनेको छ त भने नुन्दोङानेनन् भनेको ने अवधिभरिमा भन्ने त्यो ग्रामर चाहिँ थोङसाए भुछ भनेको त क्रियामा जोडिन्छ र अत्तन हेङ्वीका खेसोक थैनन सिगानल नाथानेन्दा कुनै अवस्था अथवा क्रियाकलाप चाहिँ कुनै अवस्था चाहिँ खेसोक थैनन भनेको त लगातार हुने, सिगानल लगातारै त्यो एकदम तोकिएको समय अवधिभरि हुन्छ नि त, लगातारै हुने अवधिलाई चाहिँ के गर्छ त? उजागर गर्छ। ए रिल भनेको ए भनेको मा है, ए रिल यहाँ भएको ए भन्ने कुरा चाहिँ है स्याङ्ने खायो सायङ हाल्सु इत्ता भनेको त्यसलाई छोटो गराएर अथवा त्यसलाई हटाएर चाहिँ प्रयोग गर्न पनि सकिन्छ भनेको मतलब नुन्दोङान मात्रै गर्न पनि गर्यो भने पनि के हो त? अर्थ एउटै हो भन्न खोजेको के। ए चाहिँ हटेर आयो भने पनि के हुन्छ त? अर्थ एउटै हो भन्न खोजेको है। ल यहाँ इक्जाम्पलको लागि चाहिँ हामीलाई के दिएको छ त हेर्नु त, खिगेगा छाक्तोङ हानुन थोङान भनेको मेसिन सञ्चालन हुने अवधिभरि एलाई हटाइदियो नि यहाँ होइन।
सोमी फाल्सेङ हाल्सु इसयो भनेको त आवाज चाहिँ ठुलो आवाज चाहिँ उत्पन्न हुन सक्दछ भनेको छ होइन त। मेसिन सञ्चालन गर्ने अवधिभरिमा चाहिँ त्यो मेसिनको ठुलो आवाज चाहिँ उत्पन्न हुन सक्दछ। जति बेला मेसिन चलिरहेको हुन्छ त्यतिभरि नै भन्न खोज्यो नि त होइन। अनि त्यस्तै नेगा फाचुर कुरवल्लिनन 동안 मैले चाहिँ त्यो डोरीलाई माथि तानेर चढाउने अवधिभरि थान आगुदुरुल छङ्निए जुसेयो भनेको अरू नै त्यो के भन्छ त्यो माछा मार्ने इन्स्ट्रुमेन्टहरूलाई चाहिँ हैन, त्यस्ता औजारहरूलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् भन्यो। आफूले चाहिँ डोरी तान्न लागेको छ त्यो अवधिभरि चाहिँ तैँले के गर भन्यो त अर्कोलाई त्यो माछा मार्ने औजारहरू चाहिँ के हो त्यस्ता उपकरणहरू औजारहरूलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् भन्यो हैन। खुमुर साक्च्यानन दोगान भनेको त्यो जालीलाई साक्च्यादा भनेको के हो त धुने पखाल्ने हो हैन। त्यो अवधिभरिमा चाहिँ फुखामसिनन फुखामजीले चाहिँ अर्को फुखामलाई चाहिँ त्यो अवधिभरिमा के गर्यो अर्को काम गराउन थाल्यो यसले हैन। छाङ्गोए घाँस फाचुल चुम खाजेओसेयो भनेको गोदाममा गएर तपाईँले त्यो डोरी लिएर डोरीलाई यसो लिएर आइदिनुहोस्, डोरी ल्याइदिनुहोस् भनेको हैन। ल उसले आफूले चाहिँ त्यो धुने जाली धुने अवधिभरिमा चाहिँ तपाईँले डोरी लिएर आइदिनुहोस् मलाई भन्यो। त्यस्तो धुने अवधिभरि भनमा चाहिँ उसलाई अर्को काम गरायो नि त हैन। हो त्यस्तो बेलामा चाहिँ के हुन्छ त नुन्दोगान प्रयोग हुन्छ भन्ने कुरा यसले देखायो यहाँ। अब हेर्नु त यहाँ अर्को कुरा पनि जोडिदिएको छ हामीलाई, के हो त भन्दा मेङसामा जोडिने अवस्था। यो चाहिँ थोङसामा जोडिने अवस्था हो। मेङसामा जोडिने अवस्था चाहिँ किगानिल नाथानेनन मेङसावा हमके भनेको समयलाई उजागर गर्ने खालको त्यस्तो नाउन सँगसँगै साइङ आल्तेनन भनेको प्रयोग गर्ने बेलामा चाहिँ मेङसा थोङाने ए भनेको त नाउनसित जोडिएको खुसङरो भनेको त्यस्तो त्यसरी बनाइएको अनुरूप चाहिँ के हुन्छ प्रयोग हुन्छ भने है। अब उदाहरणको लागि चाहिँ इल्जुइल भनेको त के हो त समय जनाउने मेङसा हो हैन। इल्जुइल थोङान भनेको एक हप्ताको अवधिभरि एक हप्ता दिनको अवधिभरि छागप खेयुगुल फादासयो भनेको के हो त कामको तालिम चाहिँ प्राप्त गरे लिएँ भन्यो है। भनेपछि के हो त यहाँ मेङसामा आएर जोडियो है। मेङसामा चाहिँ जोडिँदाखेरि के हुन्छ त नुनलाई बोकेर आउँदैन, के हो त थोङान मात्रै मेङसासँग आएर गाभिन्छ भन्ने कुरा यसले यहाँ हामीलाई सिकाएको छ है। अब अभ्यासमा जाउँ त। अभ्यासमा चाहिँ के छ त भने फोगीवा खाच्ची मुन्जाङल सुसयो भनेको उदाहरणको जस्तै वाक्यलाई लेख्नुहोस् भनेको छ। फोगीमा के छ त भने थोङबार सल्छिआदा अनि खुमुर खाजे होदा भनेर दुईटा। थोङबार सल्छिआदा भनेको ढडियालाई इन्स्टल गर्नु लगाउनु हैन, अनि खुमुर खाजे होदा भनेको जालीलाई चाहिँ ल्याउनु लिएर आउनु भन्ने छ। अब यसलाई कसरी बनाइदियो त यसले सेन्टेन्स भने थोङबार सल्छिआनन थोङाने ए सल्छिआनुन थोङाने बनायो नि त हैन। नुन थोङाने फुखामसिनन खुमुरुल खाजे होसेयो। फुखामजीले चाहिँ खुमुल जालीलाई लिएर आउनुहोस्। अब यहाँ फुखामसी भन्ने चाहिँ हाम्रो साझा हुने भयो, अरू कुरा चाहिँ हामीले यहाँ नम्बर अनुसार बनाउनु पर्यो हैन। ढडियालाई चाहिँ इन्स्टल गर्ने अवधिभरिमा फुखामजीले चाहिँ त्यो जाली चाहिँ लिएर आइदिनुहोस् भनेको छ नि त हैन, आउनुहोस् भनेको छ हैन। अब त्यस्तै फुफेरुल सल्छिआदा दिएको छ अनि खाफानल छङ्सोआदा छ है। अब हेर्नु त फुफ्योरुल सल्छिआनुन 동안 गर्नु पर्यो नि त हैन। 하는 동안 북함씨가 부표를 설치하는 동안 북함씨는 갑판을 청소하세요 गर्नु पर्यो नि त हैन। 청소하세요 भनेको के हुन्छ त फुफ्योलाई इन्स्टल गर्ने लगाउने अवधिभरिमा चाहिँ फुखामजीले के गर्नुहोस् भनेर पठायो त यसले त्यो पानी जहाजको त्यो बिचको भाग हुन्छ नि फराकिलो भाग, त्यसलाई चाहिँ सरसफाइ गर्नुहोस् भनेर पठायो हैन। त्यस्तै थोङबार कुरिया होल्लिँदा भनेको त ढडियालाई चाहिँ तानेर के गर्नु माथि चढाउनु। अनि फाछुरु छङ्नियादा भनेको डोरीलाई चाहिँ के गर्नु, व्यवस्थापन गर्नु छ हैन। अब यसलाई के गर्नु पर्यो त? थोङबार कुर्य ओल्ली 는 동안 भन्नु पर्यो है। 는 동안 अथवा 는 동안에 भने पनि भयो। अनि फुखामसि는 파추를 정리하세요 गर्नु पर्यो है। ढडियालाई तानेर माथि चढाउने अवधिभरिमा फुखामजीले चाहिँ त्यो डोरीलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेको छ हैन। त्यस्तै अगुर फेसित्ता भनेको त त्यो माछा मार्ने खालका औजारहरू के के हुन् हैन, सामग्रीहरू, त्यसलाई चाहिँ पानी जहाजमा लोड गर्नु छ हैन। अनि आन्जन छाङबिर छमगमादा अनि सुरक्षित त्यो उपकरणहरूलाई चाहिँ के गर्नु त, चेक जाँच अनुगमन गर्नु। अब हेर्नु त यहाँनिर अगुर फे सिन्नन दोङान गर्नु पर्यो नि त हैन। 동안에 후캄씨는 안전 장비를 점검하세요 गर्नु पर्यो नि त हैन। यसरी बनाउने। त्यो अगु भनेको चाहिँ के हो त, यस्ता माछा मार्न प्रयोग हुने विभिन्न खालका औजारहरू हैन। ती औजारहरूलाई, त्यस्ता सामग्रीहरूलाई पानी जहाजमा लोड गर्ने अवधिभरिमा आन्जन छाङबिर छमगमासेयो भनेको हो त, सुरक्षित, त्यतिखेर सुरक्षा अपनाउने खालका त्यस्ता उपकरणलाई के गर्नुहोस् त, चेक जाँच अनुगमन चाहिँ गर्नुहोस् भन्यो हैन। अनि फागुनीर खाजे हुँदा भनेको त टोकरी लिएर आउनु। अनि खुमुर सेछखादा भनेको त त्यो जालीलाई चाहिँ धुनु है। अब हेर्नु त यहाँनिर के बनाउनु पर्यो त भन्दा फागुनीर खाज्य ओ는 동안에 गर्न पर्यो है। 동안에 फुखामसी는 भनेको फुखामजीले चाहिँ खुमुर सेछक हासेयो गर्न पर्यो। जालीलाई चाहिँ के गर्नु त, धुनुहोस् है। यसरी गर्नु पर्यो। अब जाउँ हामी 2 नम्बरको अभ्यासमा। आलमाजुन गसल खोल्ला मुन्जाङल वान्सङासेयो। मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। छङ्सो आधा सरसफाइ गर्नु, अनि छिरादा भनेको के हो त, पेन्ट लगाउनु जस्तो कुरा हो हैन। अनि सुसन आधा भनेको मर्मत गर्नु, जस्तै जालीलाई हैन बिग्रिएको च्यातिएको छ भने त्यसलाई मर्मत गर्ने त्यस्तो कुरा हो हैन, सुधार गर्नु। अनि सल्छी आधा भनेको इन्स्टल गर्नु। ल अब हेर्नु त, अब कुनमा चाहिँ यो मिल्छ त है, नुन्दोगान पनि प्रयोग गरेर हामीले बनाउने होला हैन। 페인트를 청소하는 동안 냄새가 많이 날 거예요. हुन्छ त, पेन्टलाई चाहिँ सरसफाइ गर्ने अवधिभरि दुर्गन्ध चाहिँ धेरै आउनेछ भन्न मिल्छ र? मिल्दैन होला यो त हैन। छिरा는 동안, 페인트를 칠하는 동안 गर्नु पर्यो है। 동안에 냄새가 많이 날 거예요. Painting लगाउने अवधिभरिमा दुर्गन्ध चाहिँ धेरै आउने हुन्छ भने भयो है, आउनेछ। अनि त्यस्तै थोङबार चाहिँ अब यो हाम्रो बिकिसक्यो भन्नु है। थोङबार के होला त, सुसन आधा भन्दा यो मिल्ला कि जस्तो लाग्यो। 설치하는 동안 배가 흔들리지 않도록 해주세요. ल हेर्नु है, 통발을 설치 राखिहेरौँ है त। 설치하는 동안 है 배가 흔들리지 않도록 해주세요. त्यो पानी जहाज चाहिँ नहल्लिने गरी गरिदिनुहोस्, बनाइदिनुहोस् भन्नु पर्यो हैन। मिलिरहेको कि जस्तो लाग्छ हैन। त्यही पनि अब अर्को हेरौँ फेरि। खाफान है, खाफान भनेको पानी जहाजको त्यो माथिको फराकिलो भाग हैन, मान्छेहरू बस्ने जस्तो भनौँ न हैन, त्यस्तो भाग चाहिँ भागलाई छौसो आनन्द दोङान अब हेर्नु है, छौसो आनन्द दोङान है, छौसो आनन्द दोङान फुखामसि는 파추를 정리해 주세요. फुखामजीले चाहिँ त्यो डोरीलाई व्यवस्थापन गर्यो। मैले त्यो पानी जहाजको त्यो डेक हुन्छ नि, फराकिलो भाग, त्यसलाई सरसफाइ गर्ने अवधिभरि चाहिँ फुखामजीले चाहिँ त्यो डोरी चाहिँ व्यवस्थापन गरिदिनुहोस् भन्ने कुरा ठिकै छ कि जस्तो लाग्यो यो पनि हैन।
अनि यी खुमुरुल भनेको यो जालीलाई, अब जालीलाई चाहिँ के हो त बिग्रेको होला, त्यही भएर सुसन हानन दोङान, सुसन आदा, सुसन हानन दोङान। अब हेर्नु है, यो जालीलाई मर्मत गर्ने अवधिभरिमा है सायङ हाल थारुन खुमुरुल भनेको त प्रयोग गर्ने अरू नै जालीलाई छुम्बिए जुसेयो भनेको छ है। अहिले मैले यो जाली बनाइरहेको छु हैन, तयार मिलाइरहेको छु, नमिलेको अब यस्तो बिग्रिएको कुरालाई बनाइरहेको छु, त्यो अवधिभरिमा चाहिँ प्रयोग गर्ने अरू नै कुनै जालीलाई तयारी गरिदिनुहोस् भन्न चाहिँ ठिकै होला कि जस्तो छ है। फेवा इलमा खानजाङनिम र पुखाम बीच भएको वार्तालाप है। यहाँ खानजाङनिमले के भन्छ त भन्दा 자 그물을 끌어올렸으니까 이제 세척을 시작합시다 भनेको छ है। 끌다 भनेको चाहिँ के हो त? तान्नु हो। 끌어올리다 भनेको के हो? तानेर माथि चढाउनु है। ल अब यो जालीलाई चाहिँ तानेर माथि चढाएको कारणले अब त्यो धुने काम चाहिँ के गरौँ त? सुरु गरौँ हैन। अनि पुखामले भन्छ खानजाङनिम 세척은 고압 분사기로 하면 되지요 भनेको छ। 고압 분사기 भनेको चाहिँ के हो त? हाई प्रेसरले पानी फालेर सफा गर्न मिल्ने खालको त्यस्तो एउटा मेसिन अथवा औजार हो हैन। त्यस्तो औजारको माध्यमले क्याप्टेनज्यू त्यो धुने कुरा चाहिँ के हो त? त्यस्तो औजारको माध्यमले त्यो हाई प्रेसरमा सफा गर्ने खालको जुन औजार हो त्यसको औजारको माध्यमले चाहिँ गर्यो भने हुन्छ कि, सफा गर्यो भने हुन्छ कि भन्यो हैन। अनि फान्जाङनिमले भन्छ ने माजायो, हजुर ठिक हो। 세척하는 동안 찢어진 곳이 있는지 그물을 잘 살펴보세요 भनेको छ। हजुर ठिक हो, तपाईँले जे भन्नुभयो त्यसैले सफा गर्ने कुरा चाहिँ ठिक हो है। 세척하는 동안 भनेको त त्यसलाई धुने अवधिभरिमा चाहिँ 찢어진 곳이 있는지 भनेको त त्यसलाई च्यातिएको कुरा छ कि भन्ने कुरा चाहिँ खुमुरुल छाल साल्फेबोसेयो, त्यस्तो जालीलाई चाहिँ कतै च्यातिएको छ कि भनेर चाहिँ के हो र त अलिकति निहालेर हेर्नुहोस् भन्यो हैन। 그리고 찢어진 곳이 있으면 अनि त्यो च्यातिएको ठाउँ चाहिँ छ भने 그 부분을 묶어주세요 है। च्यातिएको ठाउँ चाहिँ छ भने त्यहाँको चाहिँ जालीमा चाहिँ कतै च्यातिएको ठाउँ छ भने त्यो भागलाई के गरिदिनुहोस् त? मुगजुसेयो भनेको बाँधिदिनुहोस् भन्यो है। किन भन्दा पछि त्यो किन बाँध्ने हो त भने त्यो बाँधेपछि के हुन्छ त त्यो ठाउँमा चाहिँ च्यातिएको र भएर बाँधेको रहेछ भनेर ठ्याक्क देखिन्छ हैन। अनि पछि त्यो मर्मत गर्ने बेलामा, जालीलाई मर्मत गर्ने बेलामा चाहिँ के हुन्छ त सजिलो हुने भएर त्यहाँ बाँध्न पठायो भने हैन, त्यो पखालेकै बेलामा है। अनि फुखामले के भन्छ त भन्दा ने 알겠습니다, हजुर तपाईँले भने जस्तै गर्नेछु भन्यो हैन। 그런데 묵은 부분은 언제 수선해요 भनेको छ हैन। तापनि त्यो बाँधिएको भागलाई चाहिँ कति बेला हैन, कति बेला चाहिँ मर्मत गर्ने हो भनेर सोधेको छ है। अनि फान्जाङले के भन्छ त खुमुरुल माल्लिन हुए, अब त्यसपछि धोइसकेपछि त के हो त जालीलाई चाहिँ सुकाउने हो हैन, सुक्खा बनाउने हो। सुक्खा बनाइसकेपछि सुसन हेया हो भनेको त मर्मत गर्नु पर्छ भने है। खुमुरुल था सेछक खानु हेनन् भनेको त्यो जालीलाई चाहिँ सबै धोइ पखाली गरिसकेपछि चाहिँ नल्के फेल्छस भनेको छ है। नल्के भनेको त फराकिलो हुने गरी हैन, फेल्छस भनेको चाहिँ के हो त फैलाएर, फराकिलो गरेर फैलाएर, माल्यादेयो भनेको के हो त सुक्खा बनाउनु, सुकाउनु पर्छ भने है। आगो इच्यो यस्तो गर्न भन्ने कुरा थाहा छ नि अघि भन्छ है। थाहा छ भन्ने त ला छ उसलाई, काम गर्ने मान्छे हो, थाहा छ यसलाई, मैले बताइसकेको छु भन्ने त छ, तर फेरि यसले के हो त रिकन्फर्म गरिरहेको छ है। फेदाफे भयो, उत्तर दिई हेर्नुहोस् भनेको छ यहाँ चाहिँ। खुमुरुन मोसुरो सेछखेयो भनेको छ। जालीलाई चाहिँ के को माध्यमले धुनुपर्छ, के को माध्यमले धुन पठाएको छ त त्यहाँ? खोवा फुन्सागिरो सेछखेया देयो हैन। अनि त्यस्तै खुमुरुल सेछखानुये मुअसुल हेयो, त्यो जालीलाई चाहिँ धोइसकेपछि मुअसुल हेयो के गर्नुपर्छ अथवा के गरिन्छ? खुमुरुल माल्यया देयो है।
자, 그물을 끌어올렸으니까 이제 세척을 시작합시다. 반장님, 세척은 고압 분사기로 하면 되지요? 네, 맞아요. 세척하는 동안 찢어진 곳이 있는지 그물을 잘 살펴보세요. 그리고 찢어진 곳이 있으면 그 부분을 묶어주세요. 네, 알겠습니다. 그런데 묶은 부분은 언제 수선해요? 그물을 말린 후에 수선해야 돼요. 그물을 다 세척한 후에는 넓게 펼쳐서 말려야 돼요. 알고 있지요?
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई है। यहाँनिर के छ त भन्दा जाली यहाँ लिएर बसिरहेको छ यसले भनौँ न हैन। अब यहीसित सम्बन्धित कुरा के छ त भन्दा खुमुरुल छङ्निआदा भनेको त जालीलाई चाहिँ के हो त व्यवस्थापन गर्नु है, मिलाउनु। थारुन अगुदुरुल छमगमादा भनेको अरू नै केही माछा मार्ने उपकरण, माछा छोप्ने अथवा माछा मार्ने जो उपकरण हो त्यसलाई के भन्छ त? माछा मार्ने औजार भनौँ न हैन, विभिन्न खालका औजारहरू है। औजारहरूलाई छमगमादा भनेको के हो त? चेक जाँच अनुगमन गर्नु है। यति कुरा दिएको छ। यहाँ चाहिँ कसरी बनायो त भन्दा छिगो मुसुन छागबुल आगो इसयो, अहिले कुन काम गरिरहनु भएको छ भने है। खुमुरुल छङ्नी आगो इसयो भनेको जालीलाई चाहिँ व्यवस्थापन गरिरहेको छु भन्यो हैन। यसलाई लिएर बनायो हैन। अनि त्यसपछि चाहिँ फुखामसीगा खुमुरुल छङ्निआनन थोङान छनन थारुन अगुदुरुल छमगम हाल्केयो भनेको छ है। फुखामजीले त्यो जालीलाई व्यवस्थापन गर्ने अवधिभरि म चाहिँ के गर्छ त अरू नै त्यो माछा मार्न प्रयोग हुने खालका औजारहरूलाई अथवा त्यस्ता उपकरणहरूलाई चाहिँ छमगम हाल्केयो भनेको चेक जाँच अनुगमन गर्नेछु भने। ल यो अनुसार चाहिँ यहाँ बनाइदियो हैन। ल अब यहाँ चाहिँ फारुम उच्चारणमा चाहिँ के छ त भन्दा ह थ्रिए नगा खेराप्थैनन् ख्याङ्गुएनन्, ह भन्दा पछाडि चाहिँ न अक्षर चाहिँ खेराप्थैनन् ख्याङ्गुएनन् भनेको त जोडिने गाभिने अवस्था भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ ह उल नउरो फारुमन्दा त्यस्तो अवस्थामा चाहिँ त्यो अगाडिपट्टि आएको हको उच्चारण पनि के हुन्छ त न हुन्छ भनेको छ है। जस्तै नो थाको दा हटेर यहाँ नुन जोडिएको हो है, त्यस्तो अवस्थामा के हुन्छ त नुन नुन है। यसलाई पनि न गर्नु पर्यो कि यसलाई पनि न उच्चारण है, नुन नुन है, नुन नुन गर्नु पर्यो, नुन नुन नो नुन हुनुपर्नेमा नुन नुन भयो हैन। अनि नाथाको दा हटेर नुन जोडिएको हो, त्यस्तो अवस्थामा पनि के हुने भयो त नान्नुन है। अनि त्यस्तै साथाको दा हटेर नुन जोडिएको सान्नन है। अनि नोथाको दा हटेर के जोडिएको? ने जोडिएको, त्यहाँ पनि के हुन्छ?
नुन्ने,
नोन्ने। अनि नाथाको दा हटेर चाहिँ के जोडिएको? ने जोडिएको। त्यही भएर यहाँ पनि के हुने भयो त? हलाई चाहिँ न उच्चारण गर्नु पर्यो, नान्ने।
नान्ने,
अनि साथाको दा हटेर के भएको? ने जोडिएको, त्यही भएर यहाँ पनि के हो त? सान्ने हुने भयो है।
1. 놓는, 낳는, 쌓는. 2. 놓네, 낳네,
ल ऐमा जाउँ।
쌓네.
ऐमा के छ त भन्दा याङसीग फाल्यन ऐ भनेको के हो त? मत्स्य पालन सम्बन्धित शब्द है। अब याङसीग फाल्यन ऐ भनेको चाहिँ के हो त? मत्स्य पालन सम्बन्धी शब्द, अथवा यसलाई अर्को भाषामा जलीय कृषि भन्न पनि सकिन्छ हैन, जलीय कृषि सम्बन्धी शब्दहरू है। अब यहाँ हेर्नु त विभिन्न खालका यस्ता ड्रमहरू, ठुल्ठुलो ड्रमहरू जस्तो राखेर हैन, अथवा ट्याङ्की भन्ने कि ड्रम भन्ने के भन्ने हो हैन, त्यस्तोहरू राखेर चाहिँ के गरेको त यहाँ याङसिकचाङ भनेको यस्ता माछा पाल्ने ठाउँहरू हैन, माछा फार्महरू भित्र चाहिँ यस्ता ठाउँहरू छन् हैन, विभिन्न खालका छुट्टा छुट्टै खालका माछाहरूलाई राखेर हुर्काउने है। अनि सुजो भनेको चाहिँ के हो त? पानी जम्मा गर्ने ट्याङ्की है। अनि फम्फु भनेको के हो त? पम्प। अब त्यसबाट चाहिँ के हुन्छ त? यसमा कस्तो खालको पानी राख्ने हो, कति मात्रामा राख्ने हो, त्यो चाहिँ यसबाट राख्ने है, मोटर चलाएर हैन, पम्पको माध्यमबाट हैन। अनि मुलगोगी भनेको के हो त? माछा है। अरियो भनेको पनि के हो? माछा है। अब त्यहाँ विभिन्न खालका यी ठाउँहरूमा चाहिँ विभिन्न खालका माछाहरू हुन्छन् हैन। अनि सान्सो खोङ्गुक्की भनेको चाहिँ के हो त? सान्सो भनेको अक्सिजन हो हैन। सान्सो खोङ्गुक्की भनेको चाहिँ के हो त? अक्सिजन सप्लाई गर्ने। जस्तै यहाँनिर चाहिँ यहाँको यो पानी त कृत्रिम खालको हुन्छ नि त हैन, त्यो कृत्रिम खालको पानीमा चाहिँ अक्सिजनको मात्राहरू नमिलेर माछाहरू मरिरहने, मर्ने खालको अवस्था हुन्छ कि। त्यही भएर त्यसलाई मेन्टेन गर्नको लागि के चाहिन्छ त? ठिकै उचित खालको त्यहाँ पानीमा चाहिँ अक्सिजन दिइराख्नु पर्ने हुन्छ। जस्तै हामीले अक्वारियम घरमा राखेका हुन्छ नि हैन, अरू अरू मान्छेले त्यहाँ भुक्लो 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 त्यो हैन फोकाहरू उठिरहेको देख्नुहुन्छ नि तपाईँले है। हो त्यो के हो त भन्दा त्यहाँ उचित खालको अक्सिजन दिएको हो कि, पानीमा अक्सिजन दिएको हो कि त्यो कुरा है। त्यस्तो गरेन भने, त्यो दिएन भने के हुन्छ त? त्यो माछाहरू त्यहाँको मर्छ। किन त भन्दा त्यही अक्सिजनको कमी भएको कारणले है। हो त्यसकै लागि यस्तो माछा फार्ममा पनि के गर्नुपर्छ त? यसरी अक्सिजन चाहिँ सप्लाई गरिरहनुपर्छ। त्यो अक्सिजन सप्लाई गर्ने मोटर भयो, मेसिन भयो हैन। त्यस्तै ओन्दोगे भनेको के हो त फेरि? अनि धेरै तातो पानी भयो भने पनि माछा मर्ने सम्भावना हुन्छ, धेरै चिसो भयो भने पनि तिनीहरूलाई अनुकूल वातावरण हुँदैन। के हुन्छ त? ठिक्क हुने खालको तापक्रम पनि मिलाउनु पर्यो हैन। त्यही तापक्रम जाँच्नको लागि त्यो ट्याङ्कीहरू माछा मार्ने ठाउँ जुन हुन्छ नि त्यसमा चाहिँ, अथवा यतै पानी सप्लाई गर्ने ट्याङ्की जुन हुन्छ त्यसैमा चाहिँ यो तापक्रमहरू चाहिँ के हुन्छ त? ठिक्क बनाएर राखिरहेको हुन्छ। त्यो नाप्ने यन्त्र पनि त्यहाँ जडान गरिएको हुन्छ है। अनि त्यस्तै अरिउ साङथेर वागिनादा भनेको के हो त? माछाको अवस्थालाई के गर्ने? चेक जाँच गर्नु है। माछाको अवस्था कस्तो छ त? अब वेटको कुरा होला हैन, अथवा त्यसको स्वास्थ्यको कुरा होला, अन्य हैन पनि हुन सक्ला। त्यसको विभिन्न खालका त्यस्ता माछाका अवस्थाहरूलाई चाहिँ के गर्नु त? चेक जाँच गर्नु है। निकालेर हेरिरहेको छ यो माछा कस्तो छ भनेर हैन। अनि त्यस्तै सारेरुल छुदा भनेको चाहिँ के हो त? दाना दिनु। अब यस्तो त्यो माछा पालन गरिएको ठाउँमा ल्याएर दाना हाल्नु हैन, दाना दिनु। अनि 수지를 측정하다. पानी चाहिँ कतिको ठिक छ त हैन, दूषित छ कि हैन, पोल्युसन त्यहाँ भइरहेको छ कि हैन, फोहोर छ कि, यस्तो कुराहरू चाहिँ चेक गर्ने है। भन्नाले पानीको गुणस्तर चाहिँ के गर्ने, चेक जाँच गर्ने है। अनि अरिउ를 선별하다 भने के हो त, माछाहरूलाई के गर्नु, छुट्याउनु के, जस्तै ठुला साना अलग अलग गरेर राख्नु। के हुन्छ भने तपाईको यो उखान नै छ नि, ठुला माछाले साना माछालाई भेट्टाएसम्म कर्लम्मै भन्छ नि हैन, गीतै पनि छ क्या एउटा है। हो, यो त हाम्रो सर्वव्यापी सिद्धान्तै हो नि त हैन। हो, त्यही भएर ठुलो ठुलो माछाहरू भएको ठाउँमा साना माछा भयो भने ती साना माछालाई कर्ला कुर्लु तिनीहरूले खाएरै भ्याउँछन् हैन। त्यही भएर के हुनु पर्यो त, सानो माछाले सानोलाई चाहिँ खान सक्दैन नि हैन। त्यही भएर साना साना माछा एकातिर, ठुलो माछा एकातिर गरेर त्यसरी वर्गीकरण गर्नुपर्छ, क्लासिफाई गर्नु पर्यो है। त्यसरी क्लासिफाई गरेको अवस्थालाई चाहिँ के भन्छ त, अरिरुल सन्देराधा है, छनौट गर्ने कि माछाहरूलाई है। अनि सुगा आधा भनेको चाहिँ के हो त, थप गर्नु है। थोरै माछाहरू छन् अनि त्यहाँ ल्याएर फेरि अरू थप गर्ने अवस्था छ होइन। अनि कोइदा भनेको चाहिँ के हो त, अल्झिनु जेलिनु, जस्तै जालीहरूले काम गर्नुपर्ने बेलामा चाहिँ जाली अड्किने जस्तो कुरा भयो कि हैन। अनि थपिदा भनेको चाहिँ के हो त, पट्टिनु दोब्रिनु है, गुजुल्टो पर्नु जस्तो है। अनि थेपी आधा भनेको चाहिँ के हो त, तयारी गर्नु अथवा तयारी हुनु। अनि युथोङखियान भनेको चाहिँ भ्यालिडिटी अवधि है, समाप्ति अवधि है। केही कुराहरूको के हुन्छ त, औषधिहरूको नि डेट हुन्छ, खानेकुराहरूको पनि के हुन्छ त आफ्नो डेट हुन्छ, त्यो चाहिँ डेट अवधि त्यहाँ राखिएको हुन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ त, युथोङखियान भन्छ है। जति समयसम्म हामीले प्रयोग गर्न सकिने हो भनेर अलाउड दिएको हुन्छ त्यसलाई चाहिँ के भन्छ त, युथोङखियान भन्छ। येबियङ भनेको चाहिँ के हो त, जगेडा एक्स्ट्रा के है, एक्स्ट्रा राखिएको हुन्छ नि, जे कुराहरू एक्स्ट्रा चाहिन्छ कि भनेर राखिएको हुन्छ नि, हो त्यस्तो। जस्तै गाडीमा पनि के हुन्छ त, स्पेयर टायर राखिएको हुन्छ नि एउटा हैन, किनभने बाटोमा कतै बिग्रियो भने एक्स्ट्रा चाहिन्छ कि भनेर राखिएको हुन्छ नि। अब त्यो बाटोको बिचमा कहाँ खोज्न जानु टायर हैन, दुःख पाइन्छ नि त हैन। त्यही भएर स्पेयर टायर राखिरहेको हुन्छ जगेडा है। जस्तै हामीले पनि के हुन्छ, आज चाहिने मात्रै चामल ल्याएका हुन्छौँ त हुन्न नि, घरमा के हुन्छ जगेडा चामल पनि राखिराखिएको हुन्छ एक्स्ट्रा हैन, यतिले पुग्दैन कि भनेर राखिरहेको हुन्छ नि त हैन। अनि सान्सो नोङदो भनेको चाहिँ के हो त, अक्सिजनको घनत्व के हैन, त्यहाँको घनत्व अथवा अक्सिजनको मात्रा भनौँ न, घनत्व भन्दा अलि बुझ्न गाह्रो होला कि हैन, अक्सिजनको मात्रा के है। अक्सिजनको घनत्व भने पनि ठिक छ, गलत हुन्न, तर मात्रा भन्यो भने सजिलै बुझिएला हैन। अक्सिजनको मात्रा कति छ भन्ने कुरा के हैन त्यहाँभित्र। जस्तै यो पोखरीभित्र अक्सिजनको मात्रा कति छ भनेर चेक जाँच गर्नु पर्यो नि त हैन, नत्र माछा मर्छन् भन्ने हुन्छ नि हैन। त्यस्तै। अनि फोको आधा भनेको के हो त, रिपोर्ट गर्नु अथवा बताउनु हैन। मुम्बबीमा जाउँ, मुम्बबीमा चाहिँ के छ त भने भिएसटी प्लस गिरो आधाले के अर्थ दिन्छ त, ने निदो गर्नु अथवा पक्का पक्की गर्नु जस्तो हो कि खासमा ठ्याक्कै। भिएसटी प्लस गिरो आधाले के अर्थ त, ने निदो गर्नु है। भिएसटी प्लस गिरो आधाले ने निदो गर्नु भन्नाले म आफ्नो मनले अठोट गर्ने कुरा हो कि हैन, आफ्नो मनले यकिन गरेर मैले यही गर्छु भनेर निश्चय गरेको जस्तो कुरा हो कि ठ्याक्कै है। जस्तै कुनै काम आफ्नो मनले गर्छु भनी मनमा नै अठोट गरिएको अवस्थालाई उजागर गर्छ यसले है। आफ्नै मनले अब यस्तो गर्छु भनेर अठोट गरिएको जुन कुरा हुन्छ त्यस्तो कुरालाई चाहिँ उजागर गर्छ है। जस्तै यहाँ हेर्नु त के दिएको छ यसले लाइनले चाहिँ, गिरो आधा는 통사에 붙여 खेलजङिना, खेलजङ भनेको त निश्चय है, अथवा खेलसिम भनेको हो त निष्कर्ष। अनि खेकिना याक्सोक, खेक भनेको हो त योजना है, अथवा याक्सोक भनेको हो त बाचा है। याक्सोगुल नाथानेन्दा भनेको छ। त्यस्तो कुरालाई उजागर गर्छ। केलाई त? किरो आधाले चाहिँ थोङसाए पुत भने क्रियामा जोडिएर निश्चय गर्ने कुरा, निष्कर्षमा पुग्ने कुरा, अनि कुनै योजना बनाउने कुरा र वाचा गर्ने कुरालाई के गर्छ त? उजागर गर्छ भनेको छ। अब वाचा भन्दाखेरि चाहिँ के हो त? सामनेवालासित गरिन्छ कि भन्ने जस्तो अलिकति आउन सक्ला, तर आफ्नै मनसित गर्ने हो कि आफैले आफैसित वाचा गर्ने हो यहाँनिर चाहिँ। त्यही भएर यो कुरामा चाहिँ ढुक्क हुनु पर्यो हामी। कुनै काम गर्ने निश्चय गर्नु, कुनै काम गर्ने निष्कर्षमा पुग्नु, कुनै काम गर्ने मनमा नै योजना बनाउने अथवा मनमा नै आफ्नै मनसितै बाचा गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गिरोआदाको प्रयोग हुन्छ। जस्तै यहाँ हेर्नु त उदाहरणको लागि चाहिँ छेगा सुजोरुल 청소하기로 했어요 भनेको छ। मैले सुजो भनेको चाहिँ के हो त? पानीको ट्याङ्की हैन। मैले पानीको ट्याङ्की चाहिँ सरसफाई गर्ने निधो गरेँ भनेको के हो त? अर्कोसित गरेँ भनेको हो त? होइन, आफ्नै मनले त्यस्तो अठोट गरेँ भन्न खोजेको हो कि है। मैले चाहिँ पक्कै यो ट्याङ्की सफा गर्छु भन्ने अठोट चाहिँ गरेँ भन्न खोजेको है। तर त्यो अठोट चाहिँ के गरिसक्यो त उसले? गरि नै सक्यो है। काम चाहिँ भएको छैन, तर मनमा नै अठोट चाहिँ के हो त? गरि नै सक्यो है। त्यस्तो बेलामा प्रयोग हुने हो। त्यस्तै 다음 주에 펌프를 설치하기로 했습니다 भनेको छ। आउने हप्तामा पम्पलाई इन्स्टल गर्ने निधो गरेँ है। आउने हप्तामा पक्कै पनि मैले त्यो पम्प चाहिँ इन्स्टल गर्छु भन्ने मनमा नै चाहिँ अठोट उसले गरिसक्यो है। इन्स्टल गर्न चाहिँ बाँकी नै छ, तर अठोट चाहिँ गरिसक्यो है। 오늘 산소 공급기를 점검하기로 했어요 भनेको छ। आज चाहिँ 산소 공급기 भनेको चाहिँ के हो त? अक्सिजन सप्लाई गर्ने त्यो मेसिनलाई चाहिँ 점검하기로 했습니다 भनेको के हो त? अनुगमन गर्छु, त्यसलाई निरीक्षण गर्छु भन्ने निधो गरे है। यस्तो बेलामा चाहिँ यो ग्रामर चाहिँ प्रयोग हुन्छ। आफ्नै मनले चाहिँ केही कुरा गर्छु भन्ने निश्चय गरेको है, यो पक्कै पनि गर्छु भनेर निष्कर्षमै पुगेको अथवा त्यो काम गर्छु भनेर योजना बनाएको अनि मनमा नै आफ्नै मनसँगै बाचा गरेको, अरू कसैसँग होइन, सामनेवालासँग होइन कि आफ्नै मनमा नै चाहिँ केही कुराको बारेमा पक्का पक्की गरेको के। यो बाचा भन्दाखेरि चाहिँ ठ्याक्कै सामनेवालासित होला भने यस्तो बुझिन्छ होइन, पक्का पक्की गर्ने कि आफ्नै मनसित पक्का पक्की गर्ने जस्तो कुरा हो होइन, त्यस्तो बेलामा प्रयोग हुन्छ है। ल, 보기와 같이 문장을 완성하세요। उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ पोगीमा चाहिँ के छ त भने 펌프에서 소음이 나요 भनेको पम्प भनेको के हो त? त्यो मोटर के पानी तान्ने हैन, त्यसबाट चाहिँ के आयो त? आवाज आएको छ भने है। 그래요 त्यस्तो हो र 그럼 오늘 펌프를 점검합시다। त्यसो हो भने चाहिँ आज के हो त? पम्पलाई चाहिँ निरीक्षण गरौँ अथवा चेक जाँच गरौँ है। अनि फेरि अर्को के भन्छ त? 펌프에서 소음이 나서 है, पम्पबाट चाहिँ अब यसलाई चाहिँ मोडिफाई गर्दाखेरि कसरी बनायो त भने पम्पबाट 소음이 나서 भनेको आवाज चाहिँ आएर 오늘 펌프를 점검하기로 했어요 भने आज चाहिँ पम्पलाई चाहिँ निरीक्षण गर्ने निधो गरे है, त्यसलाई निहाल्ने निधो गरे भन्ने हो है। त्यस्तै दुई नम्बरमा जाउँ। 보기와 같이 알맞은 것을 연결하고 문장을 쓰세요। उदाहरणको जस्तै मिलेको कुरालाई जोडा मिलाएर अनि वाक्यलाई लेख्नुहोस् भनेको छ है। पोगीमा के छ त भन्दा सार्योए युथोङकियानी छिनास भनेको दानाको त्यो भ्यालिडिटी अवधि चाहिँ सकिनु है, सकिनु मात्रै छ हैन। अनि सेरो सान साओन सार्यो रो फाकुदा, अनि केमा परिवर्तन गर्ने त? नयाँ आएको दाना चाहिँ परिवर्तन गर्नु छ है। यसैलाई के बनाइदियो त यसले हेर्नु त, सार्योए युथोङकियानी छिनादालाई के हटाएर के गर्यो त? छिनास गरायो हैन। अनि यो जोडियो फेरि सेरो साउन सार्यो रो हैन, फाकुदामा चाहिँ के भयो त? दालाई हटाएर गिरो हेसयो गरायो। यसो गरेपछि के भयो त भन्दा दानाको भ्यालिडिटी अवधि चाहिँ सकिएर कटेर नागेर हैन, नयाँ किनेर ल्याएको दाना अनुरूप चाहिँ फाकुगिरो हेसयो भनेको परिवर्तन गर्ने निदो गरे भन्नु पर्यो। अब पहिला यसलाई जोडा मिलाइहालौँ त। सान्सो नोङदोगा नात्ता, सान्सो नोङदो भनेको अक्सिजनको मात्रा चाहिँ कम हुनु है। अनि त्यसपछि के गर्नु पर्यो त यहाँनिर? सान्सो 공급기를 हान्दे थ 설치하다। किन भन्दा अक्सिजनको मात्रा पुगिरहेको छैन त्यहाँ, अब के गर्नु पर्यो त? अक्सिजन अझै दिनु पर्यो हैन, त्यस्तो हो हैन। अनि त्यस्तै सुजोए सुओनी नोक्ता भनेको छ है। सुजो भनेको के हो त? त्यो माछा के अरे पानी जम्मा गर्ने ट्याङ्की, ट्याङ्कीको त्यो तापक्रम चाहिँ उच्च हुनु। अब त्यसलाई मिलाउनलाई के गर्नु पर्यो त? 온도를 조절하다 हैन, त्यो मिलाउनु पर्यो। अनि त्यस्तै 펌프의 문제가 발견되다 भनेको त पम्पको समस्या चाहिँ के हुनु त? पत्ता लाग्नु है। पम्पमा के समस्या छ भन्ने कुरा चाहिँ पत्ता लाग्यो है। अनि पत्ता लागेपछि के गर्नु पर्यो त? अब सुरी를 맡기다 भनेको बनाउनको लागि दिनु है, बनाउनलाई छोड्नु भनौँ न हैन। ल अब फेवा इमा चाहिँ साजाङनिम र फुखाम बीच भएको वार्तालाप है, मत्स्यपालन व्यवसाय गरिएको स्थलमा चाहिँ भएको वार्तालाप है। यहाँ चाहिँ के छ त? साजाङनिमले के भन्छ भने 오늘 새 양식장에 펌프를 설치하기로 했지요 भन्छ है। गिरो आधा प्रयोग भएको छ हैन, गिरो आधामा फेरि के लाग्यो त? जियो है। भन्नाले कसले निदो गरेको त? यो फुखामले चाहिँ त्यस्तो काम गर्ने निदो गरिसकेको थियो पहिले, पक्का पक्की गरेको थियो हैन। अनि त्यही कुरालाई रिकन्फर्म गरिरहेको छ उसले हैन, कसले? साजाङनिमले है। आज नयाँ याङसिकचाङ भनेको के हो त? माछा पालन गर्ने त्यस्तो स्थल हैन, ठाउँ है। नयाँ माछा पालन गर्ने यस्तो स्थानमा चाहिँ पम्पहरू सल्छी आगिरो हेचियो भन्छ हैन। त्यो पम्पलाई चाहिँ इन्स्टल गर्ने, त्यहाँ ल्याएर जडान गर्ने निदो गर्नुभएको थियो अघि भन्छ के हैन। अनि त्यसपछि चाहिँ फुखामले के भन्छ त? ने साजाङनिम हजुर साउजी, हजुर हो भनेर स्वीकार्यो उसले हैन, मैले यस्तो निदो गरेकै हो, पक्का पक्की गरेकै हो भन्छ हैन। 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다 भन्छ हैन। कसरी त्यसलाई चाहिँ इन्स्टल गर्यो भने हुन्छ भन्ने कुरा चाहिँ 알려주시면 भनेको बताइदिइसियो भने भनेको है, मलाई जानकारी गरिदिइसियो भने 제가 하겠습니다 मैले गर्नेछु, त्यसै गरी नै तपाईँले बताए अनुसार गर्नेछु भन्यो हैन। अनि साजाङनिम साउले के भन्छ त? 먼저 펌프의 위치를 정하고 है, पहिला चाहिँ त्यो पम्पको चाहिँ राख्ने ठाउँ भनौँ न हैन, त्यो पम्प रहने ठाउँ भनौँ न हैन, विची भनेको के हो त? त्यो अवस्थित हुने ठाउँ भनेको है। त्यो पहिला सुरुमा चाहिँ त्यो पम्प चाहिँ रहने ठाउँलाई चाहिँ छङ्गागो भनेको त तय गरेर, फिक्स गरेर हैन, यकिन गरेर फादागे खोछङ हेया हो भनेको त भुइँमा के गर्नुपर्छ त? फिक्स गर्नुपर्छ हैन। 그 다음 펌프와 수조를 호수로 연결해야 돼요 भनेको छ। अनि त्यसपछि चाहिँ पम्प र अनि सुजो भनेको के हो त? ट्याङ्की, के पानी ट्याङ्की। त्यो पम्प र अनि पानी ट्याङ्कीलाई चाहिँ होसुरो के को माध्यमले त? पाइपको माध्यमले यङ्गेर हेर्ने भनेको जोड्नुपर्छ भन्यो है, जोडिदिनुपर्छ भन्यो है। अनि फुखामले भन्छ फेरि आल्गेसुम्निदा, हजुर त्यस्तै गर्दैछु, तपाईँले जस्तो सिकाउनु भयो अराउनु भयो त्यस्तै गर्नेछु भन्यो होइन। होसुरु यङ्गेर छुइहाल चमी सयो भनेको है। त्यो पाइपलाई जोडजडान गर्ने बेलामा चाहिँ होसियारी गर्नुपर्ने कुरै पोइन्टहरू चाहिँ छ, त्यस्तो कुरा छ भने है। यो साउले चाहिँ के भन्छ त भने ने होसुगा कोइगना, हजुर पाइप चाहिँ कोइदा भनेको के हो त? बटारिनु, बेरिनु, जेलिनु जस्तो कुरा हो है कोइदा भनेको। हजुर त्यो पाइप चाहिँ बटारिने, बेरिने अथवा हैन गाँठो पर्ने अथवा छपिजी आन्सर, छपिदा भनेको त पट्टिनु के दोब्रिनु, नदोब्रिने गरी भन्यो नि त यहाँ है, नदोब्रिने गरी थुप्फेरी छुइयादेऊ भनेको विशेष तरिकाले चाहिँ होसियारी गर्नु पर्छ भने है। अनि मुरी छाल हुरुगे हेया निकायो, किन त्यस्तो गर्नुपर्छ अरे त भन्दा त्यसमा विशेष होसियारी सावधानी किन अपनाउनु पर्छ अरे त? त्यो पम्प गर्ने बेलामा चाहिँ पानी चाहिँ राम्ररी चाहिँ बग्ने है, बग्ने गरी चाहिँ गर्नुपर्ने भएको कारणले हो भन्छ हैन। किन चाहिँ यसमा होसियारी गर्नु पर्यो त भन्दा पानी राम्ररी बग्दैन नि त, त्यसो भयो भने हैन, पानी राम्ररी बग्नु पर्ने चाहिँ त्यहाँ महत्त्वपूर्ण कुरा हुन्छ, त्यही भएर भन्छ। अनि फुखामले चाहिँ के भन्छ त आल्गेसुम्निदा, हजुर तपाईँले जस्तो हराउनु भयो त्यस्तै गर्नेछु भन्यो, आज्ञाको पालना गर्ने कुरा गर्यो हैन। छोसी मेस यङ्गे रागेसुम्निदा भनेको छ हैन, होसियारी गरेर चाहिँ मैले त्यो यी कुराहरूलाई माथि बताएको कुरालाई चाहिँ होसियारी गरेर चाहिँ जोडजडान गर्नेछु भन्छ हैन। अनि त्यस्तै सादाङले के भन्छ भने सल्छी छागबी कुन्नामेन भनेको त्यसलाई इन्स्टलमेन्ट गर्ने अथवा इन्स्टल गर्ने जुन जोडजडान गर्ने हुन्छ नि हैन, त्यो काम चाहिँ सकियो भने नान्थे आले जुसेयो मलाई बताइदिनुहोस् हैन, जब तपाईँको काम सकिन्छ नि इन्स्टल गर्ने त्यसपछि चाहिँ मलाई बताइदिनुहोस् हैन, जानकारी गराइदिनुहोस्। फम्पुगा छाल छाक्तोङ आनन्जी खाच्छी वागिन आगिरो हो है भने के हो त? पम्प चाहिँ राम्ररी सञ्चालन भएको छ छैन भन्ने कुरा चाहिँ सँगै चेक जाँच गर्ने निदो गरेको छु अथवा मैले त्यस्तो पक्का पक्की गरेको छु, पक्कै पनि तपाईँले त्यही सल्ट्याउनुहुन्न होला, मैले चेक गर्नुपर्छ भन्ने नै सोचिरहेको छु भन्छ के है। अब यहाँनिर चाहिँ थेदाफे भयो, उत्तर दिइ हेर्नुहोस् मा चाहिँ के छ त भन्दा ओनहाल इरन मोयो, आज गर्ने काम चाहिँ के हो? नयाँ चाहिँ त्यो के भन्छ माछा पालन फर्ममा भन्न पर्यो नि त है। से याङसिक चाङे 펌프를 설치해야 돼요. होइन? 호수를 연결할 때 주의할 점이 뭐예요? पाइपलाई जोडजडान गर्ने बेलामा होसियारी गर्नुपर्ने पोइन्ट चाहिँ के हो? होसुगा कोइगना छपिजी आन्थोरो 설치해야 돼요 भनेको यहाँ है।
오늘 새 양식장에 펌프를 설치하기로 했지요.
네, 사장님. 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다.
먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요. 그 다음 펌프와 수조를 호스로 연결해야 돼요.
알겠습니다. 호스를 연결할 때 주의할 점이 있어요?
네. 호스가 꼬이거나 접히지 않도록 특별히 주의해야 돼요. 물이 잘 흐르게 해야 하니까요.
알겠습니다. 조심해서 연결하겠습니다.
설치 작업이 끝나면 나한테 알려주세요. 펌프가 잘 작동하는지 같이 확인하기로 해요. 오늘
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। याङसिकचाङ 청소 भनेको याङसिकचाङ भनेको के हो त? माछा पालन गर्ने स्थल भनौँ न हैन, मत्स्य पालन स्थल को सरसफाई हैन। अनि औए हादा भनेको त अपराह्नमा सरसफाई गर्नु भन्नु खोजेको हैन। अनि सुजो ओन्दोदो छम्गमादा भनेको हो त पोखरी भन्दा ट्याङ्की भनौँ, पानी ट्याङ्कीको। अनि तापक्रम पनि अनुगमन गर्नु, चेक जाँच गर्नु हैन। यति कुरालाई प्रयोग गरेर यहाँ वार्तालाप बनाइदियो। याङसिकचाङ 청소는 언제 하기로 했어요 भन्यो हैन, यसलाई प्रयोग गरेर है। त्यो माछा पालन स्थल भनौँ न हैन, माछा पालन गर्ने स्थलको सरसफाई चाहिँ कति बेला गर्ने निदो गर्नुभयो भन्यो हैन। अनि ओए आगिरो एसयो भनेको हो त अपराह्नमा गर्ने निदो गरे। अनि याङसिकचाङ 청소가 끝나면 수조 온도도 점검해 주세요 भनेको छ। त्यो मत्स्य पालन स्थलको सरसफाई चाहिँ सकियो भने पानी ट्याङ्की जुन हुन्छ नि त्यो ट्याङ्कीको चाहिँ तापक्रम पनि चेक जाँच गरिदिनुहोस् भनेर चाहिँ यो अनुसार चाहिँ यसले राख्यो है। यो 표현 उपयोगी अभिव्यक्तिमा चाहिँ के छ त भने 한잔 할까요 भनेको है, यो रक्सीसँगै पियौँ होला प्रस्ताव के हैन, रक्सी सँगसँगै पिउँ होला आज भन्नु खोजेको कि है, अथवा एक एक कपसँगै पिउँ होला रक्सी भन्नु खोजेको हो कि खासमा चाहिँ है। त्यस्तो खालको परिस्थिति हो। रक्सीसँगै पिउँ भनेर यारी दोस्तीलाई जब भनिन्छ नि त्यस्तो बेलामा चाहिँ आउने कुरा हो है। अब किन यो किन आयो होला त भन्दा धेरै कोरियामा चाहिँ रक्सी नखाने साथी खोज्नु भनेको चाहिँ त्यो अपवाद हुन्छ है, रक्सी खाने नै धेरै भेटिन्छ हैन। तर त्यही कारणले होला सायद यस्तो धेरै प्रयोग भइरहेको हुन्छ। किन भन्दा काम सकियो भने यसरी ल कहिले कम्पनीको पार्टी त भइ नै हाल्यो, त्यो त छोडिदिउँ होइन, यत्तिकै पनि साथी साथी मिलेर खाने पनि हुन्छ कि धेरै होइन। त्यही कारणले चुरोट पिउने अनि रक्सी पिउने धेरै भेटिन्छन् मान्छे चाहिँ। नपिउने चाहिँ साथी खोज्नुभयो भने त्यो अलिकति एक्लो हुने सम्भावना हुन्छ है। ल अब हेर्नु है, अब कस्तो बेलामा प्रयोग हुँदो रहेछ ठ्याक्कै हेर्नु है। यहाँ ओनिल छनेगे हान्जान हल्कायो भन्यो है, आज साँझमा रक्सीसँगै पिउँ होला भन्यो होइन, एउटाले प्रस्ताव गर्यो है, छोआयो, अर्कोले पनि के त मन परायो त्यो कुरा होइन, हुन्छ ओके भन्यो होइन। अदिएस मानलकायो, त्यसो भए कहाँ भेटेर भेटौँ होला भन्यो होइन, कहाँ भेटेर पिउन जाने त भन्ने खालको है। ल यस्तो खालको हुन्छ। ल कसरी भन्दो रहेछ हेरौँ है यसले।
한잔 할까요?
오늘 저녁에 한잔 할까요?
좋아요. 어디에서 만날까요?
अब मुनावा छङ्गो है, यो पाठको चाहिँ मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ के छ भने हाङ्गुगे याङसिकप भनेको चाहिँ के हो त कोरियाको जलीय कृषि है व्यवसाय, जलीय कृषि व्यवसाय भने पनि ठिक छ। अब हेर्नु है, यो कोरियाको जलीय कृषि व्यवसाय चाहिँ किन महत्त्वपूर्ण छ हैन, किन चाहिँ जलीय कृषिलाई चाहिँ महत्त्वमा राखिएको हुन्छ हैन, यसको कारणहरू के के हो भन्ने कुरा चाहिँ यसमा चाहिँ विशेष गरी हामीलाई बुझाउनु खोजेको छ। र आधुनिक तरिकाको त्यो जलीय कृषि चाहिँ कस्तो कस्तो हुन्छ है, र पुरातन शैलीको त्यो जलीय कृषिमा चाहिँ के के कुराहरू इन्भल्भ हुन्छ, यस्ता कुराहरू चाहिँ हामीले यसमा बुझ्न सक्छौँ है। ल अब हेर्नु है, सुरु गरौँ है। यो 양식업은 연군의 혹은 인근 연안에서 조개류, 해조류, 어류 등을 양식하는 산업으로 해양 자원 관리 및 수산물 공급에서 중요한 역할을 담당하고 있습니다 भनेको छ। यसले के भन्न खोज्यो भने यो लाइनले भने जलीय कृषि चाहिँ हैन, कोरियाको जलीय कृषि चाहिँ यनगुने जलीय कृषि भित्र त सबै कुरा पर्यो हैन, त्यसभित्र पर्ने चाहिँ यनगुन हे भनेको चाहिँ के हो त, हे भनेको समुद्र हो, यनगुन भनेको वरिपरि है, वरिपरिको समुद्र, समुद्र वरिपरिको ठाउँ भन्न खोजेको हो है। अब त्यो भन्नाको मतलब के हो त, समुद्रको किनारदेखि लिएर अलि परसम्मै गएर माछा मार्ने, फिसिङ गर्ने खालको अवस्थालाई यसले इङ्गित गर्न खोजेको हो। गुन अनि फेरि इन्गुन यनानेस भनेको किनारी क्षेत्रमा, किनारको क्षेत्रमा हैन, समुद्रको किनारको क्षेत्रमा चाहिँ के के गर्न सकिन्छ अरे त, छोगेर्यु भनेको क्ल्याम्प भन्ने हुन्छ एउटा हैन, त्यो सिपी किरा जस्तो हैन, ठुलो सिपी किरा है। अनि हेजोर्यु भनेको चाहिँ के हो त, सामुद्रिक वनस्पति हैन। अनि अर्यु भनेको के हो त, माछा, दुङ आदि इत्यादिलाई याङसिगानन भनेको उत्पादन गर्ने, हुर्काउने, बढाउने। साबुरो भनेको त्यस्तो व्यवसाय अनुरूप। हेयाङ छावन ख्वाल्ली मित भनेको के हो त, सामुद्रिक स्रोतको रेखदेख र सुसानमूल खङ्गुवेश भनेको चाहिँ के हो त, यो समुद्रबाट उत्पादन हुने कुराको चाहिँ आपूर्तिमा है, त्यस्तो कुराहरूको आपूर्तिमा चाहिँ 중요한 역할을 담당하고 있습니다 भनेको छ। महत्त्वपूर्ण भूमिकाको जिम्मेवारी लिइरहेको छ। केले? याङसिक अपले है। अनि 한국은 삼면이 바다로 둘러싸여 있어 양식업에 적합한 환경을 갖추고 있습니다 भनेको छ है। कोरिया चाहिँ तीनतर्फको हैन, साम्यनी भनेको तीनतर्फको चाहिँ फादाहरू समुद्र अनुरूप चाहिँ थोल्य साय इस भनेको चाहिँ थोल्ल सायो इस भनेको चाहिँ के हो त, घेरिएर हैन। याङसिक अबे छखाफान भनेको हो त कृषि, जलीय कृषिमा चाहिँ के हो त, मिल्दो उपयुक्त भएको हैन वातावरणलाई खाचुको इसुम्निदा भनेको त्यसलाई पुरा गरिरहेको छ हैन। त्यस्तो वातावरणलाई चाहिँ के गरिरहेको छ त, त्यस्तोले यो तीनतिर घेरिएको समुद्रले चाहिँ पुरा गरिरहेको छ भनेको है। अनि 2022년 수산물 생산량을 기준으로 볼 때 भनेको 2022 को चाहिँ त्यो समुद्रबाट उत्पादन हुने उत्पादनको मात्रालाई चाहिँ आधार माने अनुरूप चाहिँ हेर्दाखेरि हैन, 양식업은 어업을 추월하여 भनेको त 양식업은 어업을 भनेको त यो जलीय कृषि व्यवसाय जुन छ नि त्यसले चाहिँ पुरातन शैलीको जुन माछा मार्ने काम छ त्यसलाई चाहिँ के अरे त छुवर आयो भने के हो त उछिनेर अझै अगाडि गयो अरे त्योभन्दा पनि है, यो भन्दा चाहिँ यो अगाडि पुग्यो भन्न खोजेको के है, जितेर खुफिजुङल भनेको त्यसको महत्त्वलाई हैन, यो जलीय कृषिको महत्त्वलाई चाहिँ नोफ्यो खागो इसुम्य भनेको के हो त उच्च बनाइदिएर त्यसले चाहिँ यसलाई पनि यसले जितिदिएर चाहिँ यसको महत्त्व चाहिँ के हो त, याङसिकअपको महत्त्वलाई चाहिँ के गरेको अरे त त्यो घनीभूत महत्त्वलाई भन्न खोजेको है। घनीभूत महत्त्व भन्दा अझै राम्रो हुन्छ है, लाई चाहिँ नोफ्यो खागो इसुमे भनेको हो त उच्च बनाइरहेको छ र हैन। हानगुगुन याङसिक सेङसान र्याङे इस भनेको हो त कोरिया चाहिँ त्यही कारणले गर्दा कोरिया चाहिँ यो के भन्छ जलीय कृषि उत्पादनको मात्रामा रहेको छ र छनसेगे साङुई यल्केगुगे फोहामदेमिदा भनेको छ। पुरै विश्वभरिमा चाहिँ उच्च स्थानमा रहेको 10वटा देशभित्र चाहिँ समावेश भएको छ है। 한국에서는 연군의 양식업을 통하여 कोरियामा चाहिँ यो समुद्रको अलि परसम्मै गएर अथवा समुद्र किनारदेखि परसम्मै गएर के हो त यो माछा पालन व्यवसाय गर्ने कुराको माध्यम भएर के के गर्छ अरे त खुल अनि सेउ अनि छोगे दुङ हैन। खुल भनेको के हो त एस्टर हैन, एस्टर माछा भन्छ, माछा त होइन खासमा, त्यो अलि सिपी के सानो सिपी जस्तो भने हुन्छ यसलाई हैन। अनि सेउ भनेको चाहिँ के हो त झिङ्गे माछा, अनि छोगे भनेको क्ल्याम है भन्ने हुन्छ, यसलाई ठुलो सिपी भने हुन्छ है। दुङ थायाङान भनेको विभिन्न प्रकारका सुसानमुरी भनेको समुद्रबाट उत्पादन हुने कुरा चाहिँ सेङसान थोइगो इन्नन्दे भनेको छ, उत्पादन गरिरहेको छ। त्यसैले 영양소가 풍부한 भनेको त यसमा चाहिँ न्युट्रिसन अथवा पौष्टिक तत्त्व चाहिँ के हुन्छ अरे त पर्याप्त भएको हेजोर्युना भनेको छ। हेजोर्यु भनेको चाहिँ के हो त सामुद्रिक वनस्पति अथवा खोपुमचिरे भनेको के हो त उच्च गुणस्तरको अरिउदुङ भनेको माछा आदि इत्यादि चाहिँ खोबुगागा छिए भनेको के हो त उच्च महत्त्वको उत्पादनको हैन, उच्च महत्त्वको वस्तुको उत्पादन है को सुसानमुल्लो भनेको त्यो उच्च महत्त्वको वस्तुहरू उत्पादन गर्ने कुराको चाहिँ सामुद्रिक उत्पादन के हैन, समुद्रबाट आउने उत्पादन अनुरूप चाहिँ फमुइगा वाक्ते थोइको इस्मिदा भनेको छ है। त्यसको दायरा हैन, समुद्रबाट आउने कुराहरूको अनुरूपको चाहिँ दायरालाई चाहिँ अथवा त्यसको क्षेत्रलाई चाहिँ के हो त वाक्ते रहेको इस्मिदा भनेको विस्तार गरिरहेको है। 또한 भन्छ है। अनि फेरि 수조의 수질을 자동으로 조절하거나 센서를 통해 양식장의 환경 변화를 실시간으로 감지하는 등 다양한 기술이 도입되어 양식의 효율성을 높이고 있습니다 भनेको छ है। यसले के भनेको त भन्दा अनि फेरि त्यो पानी ट्याङ्कीको पानीको गुणस्तरलाई आफसे आफ हैन, 자동으로 भनेको त आफसे आफ चाहिँ एडजस्ट गर्ने कुरा अथवा सेन्सरको माध्यमबाट जलीय कृषि भएको स्थानको वातावरणको परिवर्तनलाई चाहिँ सिलसिगानुरो भनेको के हो त त्यही समयमा है, त्यही समय अनुरूप चाहिँ अनुगमन गर्ने आदि इत्यादि विभिन्न खालका सिप चाहिँ भित्र्याएर हैन, त्यस्ता आदि इत्यादि खालका विभिन्न खालका सिपहरूलाई चाहिँ भित्र्याएर 양식의 효율성을 높이고 있습니다 भनेपछि के हो त त्यो माछा पालन फर्मको प्रभावकारितालाई उच्च बनाइरहेको छ है। यी पुनमा नानीर यसरी प्रभावकारी बनाएको कुरा मात्रै होइन कि 친환경 양식 방법을 개발하고 भने के हो त पर्यावरणीय यो माछा पालन गर्ने तरिकालाई चाहिँ विकास गरेर 양식장 주변에 भनेको यो कृषि के भन्छ मत्स्य जलीय कृषि गर्ने स्थानको वरिपरिको 환경 मोनिटरिङ을 भनेको छ हैन। त्यो यो फर्मको वरिपरिको वातावरणलाई चाहिँ मोनिटरिङ गर्ने कुरालाई 강화하는 등 भनेको हो त बलियो बनाउने आदि इत्यादि मिरे सेदे 건강한 먹거리를 भनेको आउने फ्युचरको पुस्तामा चाहिँ स्वस्थकर खालको खानेकुरालाई 제공하기 위해 भनेको उपलब्ध गराउनको लागि 환경보호와 자원 관리에도 힘을 쓰고 있습니다 भनेको छ है। यसरी यो उपलब्ध गराउनको लागि चाहिँ हैन यस्तो कुराहरू चाहिँ भावी पुस्ताको स्वस्थकर खानेकुरालाई चाहिँ उपलब्ध गराउनको लागि वातावरणलाई चाहिँ जोगाइराख्ने र अनि स्रोतलाई रेखदेख गर्ने कुरामा पनि बल पुर्याइरहेको छ। ल इल्कीमा चाहिँ के छ त भने एक नम्बरमा चाहिँ के छ त भने थाउम नेउगा खन्गेनन खोरिमुल खोरिसिप्स्यो, आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। यहाँ थोङबाल इम्निदा भनेको ढडिया हो भनेको छ। ढडिया चाहिँ के होला त? यो होला जस्तो लाग्यो। यो चाहिँ के हो त? यो जाली हो हैन, यो मिल्ने कुरा भएन। अब यो चाहिँ के हो त? फुफे राखिरहेको छ हैन। फुफे चाहिँ के हो त? पानीमाथि उत्तारेर त्यो बाउन्ड्री है छुट्याउने खालको काम गर्छ नि त यसले हैन, यसरी। त्यही भएर यो पनि मिलेन। अब यो चाहिँ फाचुल हो, डोरी, यो पनि मिलेन। खुरेसा चङदाबुन इल्बनिम्निदा। त्यस्तै दुई नम्बरमा जाउँ। दुई नम्बरमा चाहिँ के छ त भने फिनखाने थुरगल खादाङल बाजन गसुल खरिसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। छजुन खुमुरुन भनेको हो त भिजेको जालीलाई चाहिँ हेतपिछे भनेको हो त सूर्यको प्रकाशमा थेउदा भनेको सेकाउने जस्तो हो हैन। थेउदा चाहिँ त्यति अब पोल्ने जस्तो हो कि हैन, थेउदा भनेको, त्यही भएर त्यति मिल्ला जस्तो लागेन कि अलि हैन। थेउनु ये फोगान या आम्निदा है भन्दाखेरि पोल्ने जस्तो सेकाउने जस्तो हो कि, त्यही भएर यो अलि सेकाएर पोलिन त पोलिन्न नि त त्यसलाई त हैन। अनि माल्लिन उये भनेको हो त, माल्लिँदा भनेको सुक्खा बनाउने मात्रै हो हेर्नु, पोल्ने त होइन। त्यही भएर यो चाहिँ माल्लिन उये फोगाने आम्निदा भनेको सुक्खा बनाएपछि अनि भण्डारण गर्नुपर्छ भन्ने। अनि थेउन भनेको पनि के हो त, थेउदा भनेको पनि सेकाउने जस्तै हो हैन, त्यही भएर यो पनि मिलेन अलि है। अनि नोगिन भने नोक्ता भनेको त पगाल्नु हो, पगालेपछि भन्न त मिलेन है, किनभने बरफ जमे जस्तो कुरा पग्लिनेलाई नोक्ता भन्छ हैन, त्यस्तो हो, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन माल्लिन हेतपिछे माल्लिन उये भनेको सुक्खा सूर्यको प्रकाशमा चाहिँ सुक्खा बनाइसकेपछि के भन्छ भण्डारण गर्नुपर्छ भन्ने भयो है। त्यस्तै 3 नम्बरमा जाउँ फेरि। फिनखाने थुरगाल आलमाजुन फेयुनेल खोल्ला मुन्जाङल वनसँगासेयो, खाली ठाउँभित्र जाने मिलेको अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। छिगुम सायङानुन फम्फुए सोमी सिमाम्निदा भनेको छ। अहिले प्रयोग गरिएको यो पम्पको आवाज चाहिँ के छ त, अति नै छ भने है। खुरेछ त्यसैले सेरौन पम्फुरुल भने त्यसैले नयाँ पम्प चाहिँ छङ्सो हारेको हामीले नयाँ पम्पलाई चाहिँ सरसफाइ गर्नुपर्ने छ भन्न मिल्छ त? मिलेन है। छुक्चङ हारेको हामीले भनेको नयाँ पम्पलाई चाहिँ बापन गर्नुपर्ने छ भन्न मिल्छ त? नाप्न पर्छ भन्ने मिल्छ त? मिलेन है। फोगान हारेको हामीले भनेको त भण्डारण गर्नुपर्छ भने नयाँ ल्याएर त्यहाँ इन्स्टल गर्ने पो होला त होइन, भण्डारण गरेर त कहाँ समाधान त भएन होइन, त्यही भएर यो पनि मिलेन। सल्छी हारेको हामीले भनेको त्यहाँ इन्स्टल गर्नुपर्ने छ, नगरी भएको छैन है, जोडजडान गर्नुपर्ने छ भन्ने कुरा चाहिँ मिल्छ। खुरेसा छङदाबुन साबनिम्निदा। त्यस्तै 4 नम्बरमा जाउँ। थाउमुन मोसेदियान सल्मेङिम्निका आउने चाहिँ के को बारेको व्याख्या हो भने है। 양식장에서 물고기를 크기와 건강 상태에 따라 분류하는 작업입니다 भनेको छ है। 양식장 भनेको के हो त? मत्स्य पालन अथवा जलीय कृषि फर्म हो हैन। मा मुलगोगी भनेको के हो त? जिउँदा माछालाई 크기와 건강 상태에 따라 तिनीहरूको साइज अनुसार र तिनीहरूको स्वास्थ्यताको अवस्था अनुसार चाहिँ फुल्ली आनन्द छागप छुट्याउने काम हो भन्यो है। छेग छागप भनेको हो हटाउने निकाल्ने काम हो है। त्यही भएर यो पनि अलिअलि मिल्ला कि जस्तो पनि लाग्छ यसो सोद्धाखेरि त हैन, एकछिनलाई राखौँ हैन। सनबेल छागप अबलाई हेर्नु है, हटाउने भनेपछि त पुरै निकाल्ने भयो है। सनबेल भनेको के हो त? छनौट गर्ने काम हो हैन, छान्ने काम हो। छान्ने काम चाहिँ हो कि जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ हैन। ठुला ठुला कति कुन कुन छन् भनेर छान्ने अथवा यसको स्वास्थ्य अवस्था ठिक छ कि छैन भनेर छान्ने हो कि जस्तो लाग्यो। अनि छुरा छागप भनेको त पठाउने काम है, डेलिभरी पठाउने काम जस्तो भयो होइन, अब ढुवानीको काम भयो होइन, त्यो त मिल्ने कुरै भएन होइन। अनि खेउचे छागप भनेको चाहिँ के हो त भन्दा एक्सचेन्ज गर्ने काम। एक्सचेन्ज गर्ने कामलाई त्यति बताउन खोजेको छैन यसले, के हो त भन्दा छनौट गर्ने खालको काम सनबेल है। एक्सचेन्ज भनेको त फेर्ने, माछालाई नै पुरै फेर्ने जस्तो कुरा भयो कि होइन, त्यही भएर यो मिल्दैन। अब छेका भनेको पुरै हटाउने भयो होइन, हटाउन भन्ने पनि खोजेको होइन, त्यसले छानेर एकातिर राख्ने भन्ने खालको अभिव्यक्ति दिन खोजेको छ। 정답은 선별 작업 है। अब त्यस्तै 다음 글을 읽고 내용과 같은 것을 고르십시오। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्सियोस् भनेको छ। 양식 अबुन भनेको जलीय कृषिमा चाहिँ छोगे भनेको क्ल्याम ठुलो सिपी किरा, अनि हेजोर्यु भनेको चाहिँ के हो त सामुद्रिक उत्पादनहरू विभिन्न खालका हैन, हेजोर्यु। अनि अर्यु भनेको के हो त विभिन्न खालका माछाहरू हैन। दुङुल भनेको आदि इत्यादिलाई खिरुनुन छागबुल मानाम्निदा भनेको त्यस्तोलाई हुर्काउने बढाउने उद्योगलाई भनिन्छ है। याङसिक भनेको चाहिँ यस्तो छोगेलाई अनि सामुद्रिक वनस्पतिहरूलाई अथवा वनस्पति मात्रै भनेर सामुद्रिक उत्पादन सबै, अनि वनस्पति नै भनौँ है, अर्यु भनेको माछा आदि इत्यादिलाई हुर्काउने बढाउने उद्योगलाई भनिन्छ भन्ने भयो कि हैन। याङसिक भनेको मत्स्य जलीय कृषि भनेको त्यस्तो हो भन्यो। 한국에서는 쿨 भनेको कोरियामा चाहिँ विशेष गरेर कुल भनेको एस्टर टाइपको त्यो सिपिकिरा, अनि सेउ भनेको झिङ्गे माछा, अनि छोगे भनेको क्ल्याम्प ठुलो सिपिकिरा, 등 다양한 수산물이 양식되고 있는데 भनेको हो त त्यो विभिन्न प्रकारका समुद्रबाट उत्पादन हुने कुरा चाहिँ हुर्काउने बढाउने चाहिँ गरिराखिएको हुन्छ। त्यसैले खोबुगागाछी भनेको चाहिँ के हो त अब उच्च गुणस्तरको उत्पादनको, उच्च गुणस्तरीय सामानको उच्च बहुमूल्य उत्पादन भनौँ न हैन, बहुमूल्य सामानहरूको उत्पादनको सुसानमुल्लो भनेको समुद्रबाट उत्पादन हुने कुरा अनुरूप चाहिँ फमुइका वाक्ते थोइको इसुनिदा भनेको त्यस्तो नियम चाहिँ के भएको छ अरे त, त्यस्तो नियम चाहिँ प्रणाली चाहिँ के भएको छ, वाक्ते थोइको इसुनिदा भनेको विस्तार हुँदै गइरहेको छ। 한국의 양식업은 भनेको कोरियाको जलीय कृषिमा चाहिँ 생산량을 भनेको छ है। 생산량을 भनेको के हो त त्यो उत्पादनको मात्रालाई खिजुनुरो भनेको त्यसलाई आधार माने अनुरूप भनेको है, त्यसको आधार अनुरूप चाहिँ इमी अबे 생산량을 भनेको पहिलेको मत्स्य पालन व्यवसायको उत्पादनको मात्रामा नमस्यसुम्य भनेको त वृद्धि भइदिएर हैन, वृद्धि भएर चाहिँ थायङान खिसुरुल थोइफाय भनेको विभिन्न खालका त्यस्ता शिल्पकलाहरूलाई चाहिँ भित्र्याएर याङसिगे हेयुलसँगल भनेको त त्यो मत्स्यपालन व्यवसायको अथवा मत्स्यपालनमा गर्ने कामको चाहिँ प्रभावकारितालाई नोफीको सुन्निदा भनेको उच्च बनाइरहेको छ। त्यसले विभिन्न खालका प्रविधिहरू भित्र्याएको कारणले चाहिँ शिल्पकलाहरू भित्र्याएको कारणले त्यसले चाहिँ यसको प्रभावकारितालाई चाहिँ के बनाएको छ त उच्च बनाइरहेको छ भन्यो है। अब एक नम्बरमा हेर्नु के हामीलाई खाथुन चाहियो नि त हैन। एक नम्बरमा चाहिँ के छ त भन्दा 한국에서는 조개를 양식하지 않습니다। कोरियामा चाहिँ ठुलो क्ल्याम्प अथवा क्ल्याम्प माछा अथवा ठुलो सिपी किरालाई 양식하지 않습니다 हुर्काइँदैन बढाइँदैन भने यहाँ त भनिरहेको छ त यी हुर्काइन्छ भनेर है, त्यही भएर मिलेन। 한국은 양식업보다 어업의 생산량이 많습니다। कोरियामा चाहिँ 양식업 भन्दा चाहिँ अप भनेको के हो त मत्स्य पालनको उत्पादनको मात्रा चाहिँ बढी छ। यो जलीय कृषि उत्पादन व्यवसाय भन्दा चाहिँ पुरानो तरिकाले माछा मार्ने उद्योगको उत्पादनको मात्रा चाहिँ बढी छ भने बढी छ भन्थ्यो र भनेन नि त हैन, यो पनि मिलेन। 한국에서는 양식되는 수산물은 भनेको कोरियामा उत्पादन भएको त्यो सामुद्रिक सामानहरू चाहिँ 해조류에 안정됩니다 भनेको छ है।
त्यो सामुद्रिक वनस्पतिमा मात्रै सीमित भएको छ भन्यो, मिल्छ त? मिल्दैन है, अरू कुरा पनि छ है। हाङ्गुगुन हेयुलचगिन याङसिगुल उये भनेको छ। कोरिया चाहिँ प्रभावकारी तरिकाको यो मत्स्य पालन गराउनको लागि अथवा त्यस्तो जलीय कृषि गर्नको लागि थायाङान खिसुरु थोइफागो इसिमिला यहाँ भनेको थियो नि त, विभिन्न खालका प्रविधिहरू चाहिँ भित्रै रहेको छ भनेको थियो नि त होइन। त्यही भएर थायाङान खिसुरु थोइफागो इसिमिदा त्यो विभिन्न खालका प्रविधिहरू चाहिँ भित्रै रहेको छ भन्न चाहिँ यो सही कुरा हो। क्रेस छङदाबुन साबन इम्निदा। अब जाउँ हामी थुत्कीमा। थुत्कीमा चाहिँ एक नम्बरमा चाहिँ के छ त भने
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
आउने कुरालाई सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। अब हेर्नु है, सुन्नुहोस् है।
선장님, 지금 무슨 작업을 해야 돼요?
साउनीज्यू अथवा साउज्यू, अहिले कुन काम गर्नुपर्छ भनेर सोधेको छ।
그물을 끌어올려야 돼요.
त्यो के भन्छ त, जालीलाई चाहिँ तानेर माथि चढाउनुपर्छ भन्यो। भनेपछि यसले जालीलाई चढाएको छ छैन होइन, यसले चाहिँ जाली मिलाएको जस्तो छ, यसले चाहिँ जालीलाई चढाए जस्तो छ होइन। यो चाहिँ यसले चाहिँ के हो त, ढडियालाई फालिरहेको छ, यसले पनि त्यो के भन्छ तुलछेडबाट चाहिँ माछा मार्न लगाइरहेको छ भनेपछि एन्सर चाहिँ कुन होला त, यो चाहिँ 2 नम्बर होला है।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 수조가 깨끗해요?
सुजोगा के थियो, सुजो भनेको के हो त, पानी ट्याङ्की। अब सुनेर प्रश्नमा मिलेको उत्तर छान्ने हो। हेर्नु है, पानी ट्याङ्की चाहिँ सफा छ भनेर सोधेको छ, हेर्नु है।
1. 네, 수조가 커요.
हजुर, अब पानी ट्याङ्की चाहिँ ठुलो छ भन्न मिल्यो त मिलेन नि होइन, यो मिलेन। अनि
2. 네, 수조가 많아요.
हजुर, अब पानी ट्याङ्की चाहिँ धेरै छ भन्न मिल्छ त मिलेन नि।
3. 아니요, 수조가 더러워요.
होइन, त्यो पानी ट्याङ्की चाहिँ फोहोर छ भन्न चाहिँ मिल्छ होला सायद है।
4. 아니요, 수조가 너무 깊어요.
होइन, पानी ट्याङ्की चाहिँ अति अति नै गहिरो छ भन्न मिल्छ त मिलेन। क्रेस छङदाबुन साम्बनिम्निदा।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुरा गरिरहेका छन्?
배에 오르기 전에 구명 조끼를 입으세요.
त्यो पानी जहाजमा चढ्ने, माछा मार्न पानी जहाजमा चढ्ने भन्दा पहिला चाहिँ के हो त, त्यो लाइफ ज्याकेट चाहिँ लगाउनुहोस् भने,
네, 빨리 입고 오겠습니다.
छिट्टै लगाएर म आउनेछु भने होइन। भनेपछि के होला त, दुईजना मान्छे के को बारेमा कुरा गरिरहेछन् भन्दाखेरि चाहिँ छागप सिगान काम गर्ने समयको बारेमा कुरा गरे त गरेनन्। छागप छाङ्सो काम गर्ने ठाउँको बारेमा कुरा गरे त गरेनन् है। छागप सुन्छ भनेको यो क्रमपछि यो क्रम गर्ने हो काम भन्ने कुरा गरे त गरेनन् है। अब छागप फोकचाङ भनेको त काम गर्दा लगाउने पोसाकको बारेमा चाहिँ यिनीहरूले कुरा गरे होइन। त्यही भएर एन्सर चाहिँ के होला त, 4 नम्बर है।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
अब अगाडिको भनेको सन्दर्भसित सन्दर्भ जोडिने कुरालाई छान्ने हो यसमा होइन।
이제 그물 세척을 시작합시다.
अब जालीलाई धुने काम सुरु गरौँ भन्यो होइन।
1. 넓게 펼쳐서 말렸어요.
धुने काम सुरु गरौँ भने अनि फराकिलो गरेर फैलाएर सुकाएँ, मिल्छ त? ओभरटेक गरेको कुरा भयो त्यो त होइन, मिलेन।
2. 물고기가 많이 잡혔네요.
त्यो के भन्छ, माछाहरूलाई चाहिँ धेरै समातिएछ नि त, छोपिएछ नि त भने मिल्छ र? यो पनि मिल्दैन होला है।
3. 고압 분사기를 가져올게요.
ल हेर्नु, अब धुने काम गर्नुपर्छ होला अब भनेको थियो उसले।
अनि त्यो हाई प्रेसरमा पानी छिट्ने जुन उपकरण हो त्यसलाई खोआ फुन्साकी भन्छ नि त हैन, त्यो चाहिँ लिएर आउँ होला त, त्यसैले सफा गरौँ त भन्ने तर्क ल्यायो। यो चाहिँ मिल्छ कि जस्तो छ हैन।
4. 뜰채도 준비하는 게 좋겠어요.
अनि त्यो के भन्छ सानो तुलसी भनेको त सानो यतो हाते जाली हो नि त हैन, हाते जालीलाई पनि तयार गर्ने कुरा राम्रो हुन्छ होला, त्यो सान्दर्भिक छ त छैन हैन। त्यो जालीलाई चाहिँ धुने काम गर्ने भनिरहेछ हैन, त्यो धुनलाई चाहिँ यस्तो प्रसङ्ग चाहिँ यहाँ मिल्दैन। 그래서 정답은 3번입니다।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
그물 위치를 확인했으니
त्यो जाली अवस्थित रहेको ठाउँ चाहिँ चेक जाँच गरिसकेको कारणले
양망기를 준비하고
गरिसकेर अनि के हो त त्यो जाली तान्ने उपकरणलाई पनि ठिक पारेर
로프를 연결해 주세요.
अनि के हो त फेरि डोरीलाई पनि तयारी गर्नुहोस्, ठिक पार्नुहोस् भन्यो।
네. 그럼 로프를 연결하고 바로 그물을 끌어올릴까요?
हुन्छ, त्यसो हो भने चाहिँ मैले त्यसलाई जोडेर के भन्छ त्यो गाँसेर होइन, डोरीलाई त्यहाँ गाँसेर अनि जालीलाई ताने भने हुन्छ भन्यो होइन,
좋아요.
हुन्छ।
부표도 같이 올려주세요.
अनि त्यो पानीमाथि उत्रिने फुफियो जो हुन्छ नि त्यसलाई पनि सँगै माथि उतार्नुहोस् भन्यो होइन।
그리고 끌어올릴 때 로프에 발이 걸리지 않게 조심하세요.
अनि के हो त भन्दा त्यो माथि निकाल्ने बेलामा चाहिँ के भन्छ केही कुरा त्यो नअल्झिने गरी अनि निकाल्नुहोस् तान्नुहोस् भन्यो होइन। अब यहाँ हेर्नु त हामीलाई त खाथुन गत चाहियो है, तलको मध्येको होइन सुनेको विषयसँग उस्तै कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। फुफ्यो는 끌어올리면 안 됩니다। फुफ्योलाई चाहिँ माथि तानेर चढायो भने हुँदैन भने सँगै चढाउनुहोस् भनिरहेको थियो, यो मिल्छ त मिलेन है। अनि रोपुरुल फुफ्योए 연결해야 합니다। डोरीलाई चाहिँ त्यो फुफ्योमा चाहिँ जोड्नु पर्छ हैन, त्योसँग जोड्नु पर्छ। अनि जोड्ने नै त होइन, जोडेर तान्ने भनेको थियो, यो त्यति साह्रो मिल्दो चाहिँ भएन होइन। अब याङमाङ्गिरो खुमुरुल कुर ओल्लिल गम्निदा भनेको याङमाङ्गीको माध्यमबाट चाहिँ त्यो जालीलाई चाहिँ तानेर माथि चढाइनेछ भन्ने कुरा चाहिँ ठिकै होला है। अनि रोपुरुल फारो छापको भनेको डोरीलाई छिट्टै तुरुन्तै साथ समातेर छागफेया हाम्निदा भनेको काम गर्नु पर्छ भन्ने कुरा मिल्छ त मिलेन है। अनि यो फुफेमा जोड्ने होइन के हो त, त्यही भएर यो मिल्दैन होला। यो चाहिँ 3 नम्बर चाहिँ एन्सर मिल्छ। यमाङ्गिरो खुमुरुल कुर ओल्लिल गम्निदा भन्न चाहिँ मिल्यो है।